यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु जतिजना तपाईँहरू हेर्दै हुनुहुन्छ। हालेलुया। साउन्ड गुड छ भनिदिनु भएको लागि धन्यवाद। धेरैजनाले चाहिँ तपाईँको डिभाइसमा आइरहेको साउन्ड राम्रो छ भनिदिनु भएको छ। आशा गर्दछु सम्पूर्णको चाहिँ मोबाइलमा तपाईँको डिभाइसहरूमा मेरो आवाज राम्रोसँग पुगेको छ। परमेश्वरलाई तारिफ गर्नेछौँ जोडले र सेयर गर्नेछौँ। हाम्रो जति पनि टिम वर्कहरू हुनुहुन्छ, इभान्जलिस्टहरू हुनुहुन्छ, टिमहरू हुनुहुन्छ, आजको यो लाइभ भिडियोलाई धेरैभन्दा धेरै कहाँ पुर्याउनको निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु। जय मसीह। थुप्रैजना जोडिनु भएको छ, नयाँ व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ। जय मसीह पास्टर बाबा, आज जुममा छैन यो सङ्गति, युट्युब र फेसबुकबाट मात्रै हो। ओके, जानकारीको लागि धन्यवाद। हामी सोमबारसम्मको लागि जुम सेवालाई चाहिँ एकछिन स्थगित गरेका छौँ, यहाँलाई जानकारी होस्। शनिबारको सेवामा जतिजना तपाईँहरू हामीसँग जोडिएर सेवाकाई गर्नुहुन्छ, शाखा मण्डलीहरू विभिन्न जो देश बाहिरबाट सङ्गति नपाएका र हामीलाई निरन्तर रूपमा पछ्याइराख्नुभएका विश्वासी महानुभावहरूलाई चाहिँ शनिबारको सेवालाई चाहिँ हामी जुम सेवा प्रदान गर्नेछौँ। जुम सेवा मार्फत हामी तपाईँहरूको बिचमा आउने प्रयास गर्नेछौँ। जय मसीह। हाम्रो सुनिल भाइ आइसक्नु भएको छ। जय मसीह, जय मसीह। म आशा गर्दछु साउन्ड तपाईँले राम्रो सुन्दै हुनुहुन्छ। र आज विशेष गरेर म तपाईँहरूलाई चाहिँ विशेष अस्तिको बाँकी जुन चाहिँ सेसन थियो ड्रिम र भिजनको विषयमा चाहिँ तपाईँहरूलाई मैले चाहिँ गत एपिसोडमा बताइसकेको छु कि दर्शन र सपनामा भिन्नता छ। त्यस्तो धेरै भिन्नता होइन, तर भिजन स्वयं परमेश्वरको रहबरमा, परमेश्वरको हस्तक्षेप मुनि र परमेश्वर आफैले प्रकट गर्नुहुँदा हामी आफैलाई पनि त्यो चाहिँ अवस्थाहरूमा, सिचुएसनहरूमा चाहिँ लैजानुहुन्छ र हाम्रो आँखाले, आत्मिक आँखाले त्यो भिजनहरूलाई चाहिँ देख्न सक्छौँ, त्यो दर्शन चाहिँ हामी देख्न सक्छौँ। जसरी अब्राहमको विषयमा हामीले सिक्दै थियौँ, अब्राहमले चाहिँ दर्शन देखेका कुराहरू एउटै व्यक्तिले सुरुमा दर्शन देख्छन्, त्यसपछि सपना देख्छन्। अनि आज चाहिँ विशेष सिम्बोलहरूको विषयमा तपाईँले देखिसक्नु भएको छ होइन। सिम्बोल चाहिँ सपनाहरूको सङ्केत तपाईँले थाहा पाउनुभयो भने अझै धेरै कुराहरू छ है। दर्शन र सपना सम्बन्धी कुराहरू बताउनुको लागि अझै धेरै कुराहरू छ। Thank you. I am from US. Sound राम्रो आएको छ। Glory to God. Sabita Grace, thank you so much. I would like to welcome Sabita sister and whole family. Thank you for joining us. Hallelujah. Okay, हाम्रो प्रयास तामाङको लागि प्रार्थना भइरहेको कुरा हामी जानकारी गराउँदछौँ र युट्युबबाट पनि हुनुहुन्छ हाम्रो शान्ति केसी युट्युबबाट हुनुहुन्छ। त्यसै गरी I want Jesus पनि युट्युबबाट हुनुहुन्छ। युट्युबबाट पनि थुप्रैले हेर्दै हुनुहुन्छ। र हाम्रो चाहिँ युट्युबमा चाहिँ वचन रहिरहन्छ, फेसबुकमा चाहिँ यो चाहिँ अटोमेटिक डिलिट हुन्छ। हामीले चाहिँ यो तरिकाबाट गर्दाखेरि जति पनि हामीले अहिले 2-3 महिनाको लागि कतिपय कपी राइट स्ट्रिक्टले गर्दाखेरि फेसबुकले समस्या दिइरहेको छ। त्यस कारणले यो म्यासेजहरू चाहिँ हामीलाई डिलिट गर्न लगाउँछ र कतिपय कपिराइट इस्युजहरू आउँछ र युट्युबमा चाहिँ यो म्यासेज रहिरहनेछ। हालेलुया। सेयर गरिदिनुहोस् जतिजना तपाईँहरू जोडिनु भएको छ, टिमहरू, चर्च मेम्बर्सहरू, ताकि आज हामीले कतिपय सिम्बोलहरू, ड्रिमको सिम्बोल, जस्तै तपाईँ सपनामा खस्नुभयो, अचानक सपना देख्दाखेरि तपाईँ खस्नुभयो, त्यसको अर्थ के हुन्छ? अनि सपनामा फोनको अर्थ, तपाईँले चाहिँ फोन नम्बर, फोन देख्नुभयो भने त्यसको अर्थ के हुन्छ, त्यस विषयमा म तपाईँलाई चाहिँ बताउने छु। र कतिपय तपाईँले देखेका सपनाहरूले चाहिँ अर्थ दिन्छ र कतिपय सपनाहरू चाहिँ एकदमै चाहिँ शारीरिक हुन्छन्, शरीरको अभिलाषाले चाहिँ हाम्रो जीवनमा प्राय आउने गर्छ। त्यसकारण त्यो सपना सम्बन्धी कुराहरू, ड्रिम र भिजन चाहिँ अन्त्यको दिनमा महत्त्वपूर्ण छन् भन्ने कुरा मैले अघिल्लो एपिसोडमा तपाईँलाई बताइसकेको छु। किनभने आखिरी दिनहरूमा परमप्रभुले आफ्नो आत्मा आफ्ना सबै मानिसहरूमाथि खन्याउनु हुनेछ, इभन अन्य जातिहरूमाथि पनि, हैन। अनि अगमबाणी बोलिनेछ र दुईटा चाहिँ विशेष आत्मिक रेम, आत्मिक डिमेन्सनको कुरा, दर्शन र सपनाको विषयमा चाहिँ परमेश्वरले योएल अगमवक्तालाई भविष्यवाणी गर्न लगाउनु भयो र त्यो चाहिँ प्रेरित 2 अध्यायमा आएर सुरु हुन्छ। सो विषयलाई म फेरि आज चाहिँ तपाईँहरूको बिचमा राख्ने प्रयास गर्नेछु। परमेश्वरलाई तारिफ गर्नेछौँ, परमेश्वरलाई महिमा गर्नेछौँ। जय मसीह, ममता गुरुङ, जय मसीह, हालेलुया। र जतिजना युट्युबबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट चाहिँ डिलिट हुने खतरा हुँदैन, किनभने कपिराइट आउँछ, यहाँ के के कुराहरू देखिरहेको हुन्छ, होइन। फेसबुकले अलिकति न्यु खोजिरहेको छ, त्यस कारण तपाईँ ढुक्क भएर फेसबुकबाट पनि भइराखेको हुन्छ। अनि सायद हामीले म्युजिकहरू प्रयोग गर्दाखेरि कपिराइटहरू आउने इस्युजहरू हुन्छ। Thank you so much, hallelujah. आजको विषयमा जानुभन्दा अगाडि धेरैजनाको प्रार्थनाको विषयहरू आइरहेको छ र सूचनाको रूपमा म तपाईँलाई बताउन चाहन्छु, हाम्रो सोमबारदेखि 3 दिनको चाहिँ प्रार्थना सभा छ। 3 दिनको चाहिँ रिभाइभल प्रार्थनाको सभा छ। एकदम ग्लोरियस सेवकाई हुनेछ सोमबारदेखि र तपाईँहरूको लागि सिट्स चाहिँ अझै केही बाँकी छ, सीमित छ। तपाईँहरूले आफ्नो नामहरू लेखाउनु भएको छैन भने हाम्रो असिस्टेन्ट पास्टर पिटर एसबी र टिम लिडर, वर्सिप लिडर चाहिँ हाम्रो जोसुवासँग आफ्नो नामहरू लेखाउन सक्नुहुनेछ, ताकि विशेष खाँचोमा परेको व्यक्तिहरू मात्रै, विशेष तपाईँलाई रिभाइभलको खाँचो छ, तपाईँलाई आत्मिक रूपमा बढ्नको लागि तपाईँलाई चाहिँ एकदमै मन छ तर सकिराख्नु भएको छैन भने हामी विशेष प्रार्थनाको चाहिँ मिटिङ लिएर आउँदैछौँ। प्रार्थनाको मिटिङ लिएर आउँदैछौँ सोमबारदेखि 3 दिनको लागि जुममा। सो 100 जनाको लागि जुममा एकदमै सिटहरू तपाईँको लागि अभाइलेबल छ र कतिजना धेरैजनाले चाहिँ आफ्नो बुकिङ गरिसक्नु भएको छ। तपाईँले पनि आफ्नो नामहरू लेखाइराख्नुहोस्, भाइ पिटरसँग सम्पर्क गरेर यही आग्रह गर्न चाहन्छु। र आजको टपिक्सतिर हामी जानेछौँ। आज चाहिँ विशेष म सङ्केतहरू बताउँदछु। तपाईँले सपना देख्नुभयो होइन, सपनामा तपाईँले एकदमै माथि उडेको देख्नुभयो, त्यसको अर्थ के हुनसक्छ? सपनामा तपाईँले स्कुल देख्नुभयो होइन, फोन देखेको के हो? फोन नम्बर तपाईँले सपनामा फोन गर्दै गरेको के हो होइन? तपाईँले रोटी खाएको अर्थात् सपनामा चाहिँ दाखमद्यहरू, फलफुलहरू देखेको कुराहरू कोही पोजिटिभ पनि छन्, नेगेटिभ पनि छन्। त्यसको विषयमा म बाइबलबाट हामी अन्य जातिहरूले कसरी इन्टरप्रेट गर्छौँ त्यतातिर नजाउँ होइन। अन्य जातिले के के देख्यो भने चाहिँ यो हुन्छ, पुरा हुन्छ भन्छन्, तर हामीले बाइबलबाट चाहिँ सपनाको चाहिँ अर्थहरू खोल्ने प्रयास गर्नेछौँ। बाइबलको वचनहरूबाट हामी प्रार्थना गर्नेछौँ, परमेश्वरलाई तारिफ गर्नेछौँ आजको चाहिँ सेसनको लागि। हालेलुया। मेरो बुवा झाँक्री हुनुहुन्छ, तर म अस्ति एउटा सपना देखेको छु। त्यो के हो भने म जब मेरो बुवाले बजाउने त्यो सामले हालेलुया भन्दो रहेछ, के हो यसको के हो भनिदिनु न। बडो अजीब ड्रिम देख्नु भएको रहेछ, झाँक्री हुनुहुन्छ। ओके, पवित्र आत्माले सहायता गर्नुभएको छ। त्यस कारण हामीलाई पवित्र आत्माले भरिनु जरुरी छ। आखिरी दिनहरूमा मेरो आत्मा मेरा मानिसहरूमा खन्याउनेछु। आखिरी दिनहरूमा म मेरो आत्मा मेरा मानिसहरूमा खन्याउनेछु होइन। त्यसपछि के के हुनेछन्? मेनिफेस्टहरू, अगमबाणीहरू बोलिनेछ। अगमबाणीय कुराहरू चाहिँ धेरै हुनेछ। कसैले सपना दर्शन, अगमबाणी पनि विभिन्न ऱ्यामहरू छ। सपना दर्शनका कुरा, ओपन भिजनका कुराहरू, कतिले चाहिँ होइन वचनहरू पाउने, कतिजनाले चाहिँ आत्मामा भएर अगमबाणी बोल्ने कुराहरू छ। त्यसबाहेक ड्रिम्स एन्ड भिजनको कुरा पनि छ। त्यस कारणले तपाईँहरू पवित्र आत्माले सुन्नुहोस्, गडली ड्रिम। आज म थोरै त्यो कुरा पनि बताउने छु। सबै सपनाहरू चाहिँ तपाईँलाई थाहा छ, सबै सपनाहरू चाहिँ अर्थ राखेको हुँदैन, सबै सपनाहरूले चाहिँ अर्थ राखेको हुँदैन। विशेष कतिपय मान्छेहरूको चाहिँ सपना देख्ने डिजायर हुन्छ, त्यस विषयमा पनि म आउनेछु। त्यसलाई बाइबलले के भन्छ? आज वचनबाट मैले आफ्नो एक्सपिरियन्स, म स्वर्गमा गएँ, यहाँ झरेँ, तल झरेँ, आएँ, त्यस्तो कुराहरूबाट होइन, वचनले के भन्छ। अनि हामीले विश्वासीहरूले एज अ क्रिस्चियन, हामी विश्वासीहरूले ड्रिम देखेपछि हामीले कसरी त्यसलाई इन्टरप्रेट गर्ने होइन? कतिपय कुरा अनुभवको आधारमा, ठुल्ठुला परमेश्वरको जनहरूले देखेको दर्शन, उहाँहरूको जीवनमा पुरा भएको टेस्टोमोनीहरूको आधारमा म तपाईँलाई बताउनेछु होइन। कतिपय बाइबलको वचनबाट म तपाईँहरूको बिचमा इन्टरप्रेट गर्ने कोसिस गर्नेछु। हालेलुया। परमेश्वरलाई तारिफ गर्नेछौँ। हालेलुया। म सेवाको अन्त्यमा तपाईँहरूको लागि प्रार्थना गर्नेछु। Thank you Jesus. Yes, hallelujah. Thank you Jesus. प्रभुलाई महिमा भएको होस्, प्रभुलाई महिमा भएको होस्। ओ हालेलुया। जतिजना युट्युबबाट हेर्नुभएको छ, thank you so much. तपाईँ सबै युट्युबतिर जानुभएको छ, सायद फेसबुकमा चाहिँ बन्द हुन्छ भन्ने डरले फेसबुकमा पनि भइरहेको छ, युट्युबमा पनि हाम्रो टिभी जोसेफ चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। गुरुबा, खोला बगेको झरना र माथि बाद प्रभु येशू झर्नु भएको के होला? ओके गुरुबा, मैले खोला पानीहरू देखेको चाहिँ एकदमै राम्रो सिम्बल हो, एकदमै त्यसको सङ्केत चाहिँ तपाईँ जब सङ्लो पानी देख्नुहुन्छ, धमिलो पानी, एकदमै मडारिएर आएको समुद्र, बगाउन खोजिरहेको पानी, त्यसको सिम्बल चाहिँ खासै राम्रो हुँदैन, होइन? गिदोनले जब आक्रमण गर्छन्, सपनालाई हामीले चानेचुने ठान्ने होइन प्रियहरू। कतिपय परमेश्वरबाट आउने सपना, आफ्नै ख्याल र चिन्ताले आउने सपना र डिमनबाट आउने सपनाहरू चाहिँ विशेष शैतानबाट, दुष्टात्माहरूबाट आउने सपनाहरू चाहिँ हामीले बढी होइन शरीरमा भएर जिउँदाखेरि खालि लालसा, शरीरलाई चाहिँ लालसामा चाहिँ होइन जिउने हुँदाखेरि कतिपय त्यस्तो डिमन्सहरूले चाहिँ हाम्रो जीवनमा त्यो सपनाहरू रोप्छ। हामी सुतिरहेको बेलामा तीन प्रकारको ड्रिमको बारेमा मैले तपाईँलाई बताइसकेको छु, किनभने अन्त्यको दिनमा आत्माको खनाइ अझै बेजोड रूपमा हुनेछ, पवित्र आत्माको फुलनेस, अनि मान्छेहरूले चाहिँ अगमबाणीहरू बोल्नेछन्, अगमबाणी सेवकाई व्याप्त हुनेछ। नेपालमा पनि धेरै खुसी लागेको छ, अगमबाणी सेवकाईहरू चाहिँ एकदमै होइन मौलाउँदैछ। परमेश्वरले आफ्नो प्रेरित र अगमवक्ताहरू चाहिँ नेपालमा पनि ल्याइराख्नु भएको छ। पचाउन सक्नेहरूले पचाउँछन् होइन, पचाउन नसक्नेहरू चाहिँ अब त्यस्तै हो। विशेष मेरो सेवकाई चाहिँ म चाहिँ अगमबाणी र प्रेरित सेवकाईलाई स्वीकार गर्ने र त्यो फाउन्डेसनमाथि म आफ्नो सेवकाई चलाइरहेको छु, प्रेरित र अगमबाणी सेवकाईको फाउन्डेसन जगमा। त्यसकारण म अगमवक्ता र प्रेरित सेवकाईलाई चाहिँ स्वीकार गर्दछु। हालेलुया। पानी देखेको एकदम राम्रो, सङ्लो पानी, पानी भिजिरहेको होइन, सङ्लो पानीमा भिजिरहेको पानी देखेको एकदमै राम्रो कुरा हो। बाइबलमै छ त्यो कुराहरू, म आउने चाहिँ टाइममा म तपाईँलाई बताउँछु। हालेलुया। एउटा सपनाको विषयमा भन्नुको छ, बाबा मैले त चाइनाको सिटीमा पुरै चाहिँ धमिलो खोला देखेको छु है। चाइनाको खोलामा एकदमै सिटीमा पुरै धमिलो खोला बगेको देखेको सपना, अनि म चाहिँ बसमा ट्राभल गरेको। ओके, बसमा ट्राभल गरेको चाहिँ तपाईँ सुरक्षित सेवकाईभित्र हुनुहुन्छ होइन। बसको चाहिँ विशेष अर्थ चाहिँ बस, तपाईँले सपनामा बस देख्नुभयो, बसमा तपाईँले ट्राभल गर्दै हुनुहुन्छ, नयाँ पुरानो बस, कति ठुलो बस, सानो बस भन्ने कुरा चाहिँ मण्डलीको होइन, कतिपय परिवार पनि परिवारभित्रको कुरा, घर भन्ने बुझिन्छ। विशेष मैले सेवकाई, मैले धेरै जसो बसहरू कहिले खाली भएको हुँदाखेरि विश्वासीहरू चाहिँ जाने होइन, बसमा सीमित मान्छेहरू चाहिँ देख्दाखेरि होइन, बसमा चाहिँ सीमित मान्छेहरू देख्दा चाहिँ सेवकाईमा चाहिँ थोरै सङ्ख्या मात्र रहेको र बसमा टनाटन मान्छे देख्दाखेरि सेवकाई चाहिँ एकदमै होइन, सेवकाई चाहिँ एकदमै वृद्धि भएको हुन्छ। त्यस कारणले पानी एकदमै धमिलो देखेको चाहिँ त्यो राम्रो सङ्केत होइन। तर प्रायःजसो पानीको सङ्केत चाहिँ, पानीको अर्थ चाहिँ बिब्लिकली बुझ्दाखेरि एकदमै राम्रो हुन्छ। पवित्र आत्मा, अभिषेक होइन, धुने कुराहरू, सेन्टिफिकेसन हुने कुराहरू, ती कुराहरू हुन्छ। पानी भिजेको देख्ने, अब कस्तो चाहिँ अवस्थामा देख्नु भएको छ, पानीले बगाएको, धमिलो पानीमाथि तपाईँ हिँडेको, पानीले चाहिँ अनि तपाईँलाई होइन नुहाइरहेको भने धेरै राम्रो, तपाईँ पानीमा नुहाउँदै हुनुहुन्छ। हिलो पानी, हिलो धाप त्यति राम्रो होइन। त्यस कारण तपाईँले देखेको आधारमा छुट्याउन सक्नुहुन्छ। पानीले चाहिँ राम्रो सिम्बल दिन्छ। पानी चाहिँ एउटा पवित्र गर्ने, एउटा शुद्धिकरण, सेन्टिफाई गर्ने चाहिँ एउटा चाहिँ मेटेरियल भएको कारणले त्यसको सिम्बोलिजम चाहिँ राम्रो हो पानी देखेको चाहिँ है। र अहिले चाहिँ म त्यत्तिकै जाँदिनँ, म वचनहरूबाट तपाईँहरूलाई बताउनेछु, किनभने हामी वचनमा विश्वास गर्दछौँ, वचनको कुराहरूलाई हामी ध्यान दिन्छौँ। म फेरि जानेछु। अस्ति हामीले अस्तिको एपिसोडमा चाहिँ विशेष दर्शन सम्बन्धी कुरालाई, दर्शन चाहिँ म भ्याएसम्म दर्शनको विषयमा पनि तपाईँलाई बताउनेछु। दर्शन चाहिँ अलिकति भिन्न छ सपनाभन्दा होइन, तर सपनाको सबै कुरामा पनि हामी भर पर्नु हुँदैन। सपना देख्ने मान्छेहरूले हैन विशेष पवित्र डिजायर नराखेको कारणले कतिपय शारीरिक कुराहरूले पनि सपनाहरू निर्धारण हुने गर्दछ। म फेरि तपाईहरुलाई उत्पत्ति 40 अध्यायमा लैजान चाहन्छु। 40 अध्यायको 9देखि, 40 अध्यायको 9देखि। हालेलुया। आफ्नो हात उच्च गर्नेछौँ। अलिकति पपीले दुःख दिइरहेको छ, म चाहन्छु त्यसलाई चुप गराउनुहोस्। मेरा टिमहरू, फ्यामिली सदस्यहरू, तपाईँलाई थाहा छैन, अलिकति माफ गर्नुहोला। हाम्रो घरमा चाहिँ डगी छ, अलिकति डिस्टर्ब गर्छ। मैले हरेक समय बारम्बार भन्ने गर्छु, लाइभको बेलामा त्यसलाई चुप गराउनुहोस्, डिस्ट्र्याक्सन ल्याउँछ। हालेलुया। ओके, उत्पत्ति 40 अध्यायमा हामी जाने प्रयास गर्नेछौँ, जानेछौँ। थोरै डगी पुगिरहेको कारणले, कराइरहेको कारणले अलिकति डिस्ट्र्याक्सन आइरहेको छ। उत्पत्ति 40 है, यहाँबाट हामीले कतिपय सपनाहरूको अर्थ छुट्याउन सक्छौँ। उत्पत्ति 40मा तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामने एउटा दाखको बोट थियो, रुख। तपाईँले सपनामा रुख देख्ने गर्नुहुन्छ, दाखको बोट, विशेष त्यो रुख चाहिँ फल फलाउने रुख, फल फल्ने। अब ख्याल गर्नुहोस् है, तपाईँले सपनामा फल फलेको दाखको, विशेष गरी अङ्गुरको बोट देख्नुभयो भने चाहिँ, अङ्गुरको बोट देख्नुभयो भने के हुन्छ होला, त्यस विषयमा म तपाईँलाई बताउने प्रयास गर्नेछु। यहाँ रुख भनेर चाहिँ बताएको छ। दाखको बोट भन्ने बित्तिकै हामी रुख बुझ्छौँ होइन। दाखको बोटमा तीनवटा हाँगाहरू थिए। अब ब्रान्चेस, हाँगाहरू भन्ने कुराहरू बुझ्नुहोस्। दाखको बोटमा तीनवटा हाँगाहरू थिए, त्यसमा टुसाहरू पलाएपछि फुलहरू पनि ढकमक्क लागे। टुसाहरू होइन, हाँगामा चाहिँ टुसा पलाइरहेको र ढकमक्क लागेर दाखका झुप्पाहरू लटरम्म भएर पाके भनेको छ। फारोको कचौरा मेरो हातमा थियो र मैले दाख लिई निचोरेर फारोको कचौरामा हाले र त्यो कचौरा फारोको बाहुलीमा टक्र्याए। योसेफले उनलाई भने, यसको अर्थ हो तीन हाँगाहरू भनेको चाहिँ 3 दिन। दिनहरू तपाईँले हाँगाहरू देख्दै हुनुहुन्छ भने होइन, धेरै हाँगाहरू देख्दै हुनुहुन्छ, रुख ठुलो देख्दै हुनुहुन्छ, त्यसको ब्रान्चेसहरू छ भने तपाईँको आउने दिनको चाहिँ त्यसले राम्रो सङ्केत गर्छ। र त्यो 3 दिन होइन तपाईँले रुख देख्नुभयो। अब यहाँ अर्थ भन्छन्। अब यो अनुसार हामीले कतिपय सपनाहरूको अर्थहरू छुट्याउन सक्छौँ। हाँगाहरू भनेको, 3 हाँगाहरू भनेको चाहिँ 3 दिन हो। 3 दिनभित्र फारोले तपाईँको शिर ठाडो पारिदिनु हुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँको मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाहुलीमा टक्र्याउनु हुनेछ। हालेलुया। सुन्नुहोस्, यहाँ उनले के के देखेका छन्? फारोको चाहिँ विशेष दाखमद्य टक्राउने नोकरले रुख देख्छन्। पहिलो कुरा रुख देखेको एकदमै राम्रो कुरा हो, यो चाहिँ पोजिटिभ ड्रिम हो। रुख देख्नु भएको छ, रुखमाथि पनि तपाईँले हाँगाहरू देख्नु भएको छ, हाँगाहरूमा टुसा लगाएको प्रमोसन होइन, फुलहरू लागेको होइन, हाँगा फुलहरू ढकमक्क भनेको चाहिँ जहिले पनि यसले आशिषहरू ल्याउने सङ्केत गर्छ। तपाईँले एकदमै झरिलो रुख देख्नु भएको छ। रुख मात्रै होइन, रुखमा हाँगा र पातहरू ढकमक्क भए फलेको छ भने एकदम तपाईँ उठेर नाच्न थाल्नुहोस्, तपाईँको केही हुनेवाला छ, तपाईँको केही ब्लेसिङ आउनेवाला छ, रिजोइस गर्न थाल्नुहोस्। अनि अर्को कुरा, कतिपय हामीले सपनामा रक्सी खाएको, विदेशी वाइन होइन, सपनामा चाहिँ तपाईँ हामीले चाहिँ विशेष वाइन खाएको देख्छौँ भने, विशेष अलिकति जुस टाइपको, अलिकति विदेशी वाइनहरू के, त्यसले चाहिँ तपाईँहरूको कतिजनाले सोच्नु होला, मैले रक्सी खाएको सपना देखेँ यीशुको नाउँमा, यो चाहिँ राम्रो होइन, म फेरि कहिले पनि जस्तै भए पनि रक्सी खाने छैन भनेर हामीले त्यस्तो प्रकारको अर्थ लाउन सक्छौँ। तर वाइन भन्छ होइन, वाइनले चाहिँ विशेष गरेर प्रमोसनको कुराहरू हुन्छ, यसले आशिष ल्याउँछ, फेरि चाहिँ हाम्रो जीवनमा अबन्डन्स ब्लेसिङको कुराहरू हुन्छ।
तपाईँले सपनामा रुख, फल, विशेष गरी ग्राप्सहरू देख्नुभयो भने, ग्राप्स है, अङ्गुरहरू देख्नुभयो भने तपाईँले अबन्डन्स रूपमा चाहिँ सपना तपाईँले बाइबलबाट इन्टरप्रेट गर्ने हो, बाहिर जाने होइन। बाहिरको मान्छेहरूले कसरी पुरा गर्छ, सैतानिक डिमोनिक होइन सिम्बोलिजमहरू के के हुन्छ त्यतातिर भन्दा हामीले बाइबलमा थुप्रै कुराहरू छ, म तपाईँलाई सहायता गर्नेछु होइन। अनि दागका झुप्पाहरू भनेको छ, तपाईँले अङ्गुरहरू खाएको देख्दै हुनुहुन्छ भने सपनामा उठेर नाच्न सुरु गर्नुहोस्, केही हुनेवाला छ। हालेलुया। रुख, भाइन होइन, ब्रान्चेस, टुसा लागेको चाहिँ ब्रान्चेसहरू देख्दै हुनुहुन्छ भने वाव, यस है, रक्सी र वाइनमा धेरै फरक छ। यस, विशेष रातो कलरको चाहिँ वाइन चाहिँ तपाईँले सपनामा खाएको देख्नुहुन्छ। तपाईँले कतिजनाले छुट्याइसक्नु भएको छ। रुखले कहिले रुखमा पात झरेको, रुख ढलेको, फेरि त्यो नेगेटिभ पोजिटिभ हुन्छ। यहाँ चाहिँ रुखमा टुसा लागेको छ, उत्पत्ति 40 अध्यायमा टुसा लागेको छ, फुलहरू फुलेको छ, ढकमक्क भएको र फल पनि लटरमै फलेको छ। भनेपछि हेर्नुहोस् त कति आशिषको कुरो छ त्यो चाहिँ त्यसको लागि। तर तपाईँले रुख चाहिँ ढल्न लागेको, पुरानो एकदमै होइन, पातहरू सुकेर झरेको, ब्रान्चहरू झर्दै गरेको, ढलेको देख्नुभयो भने चाहिँ राम्रो होइन। उत्पत्तिको पुस्तकमा 40 अध्यायमा चाहिँ ड्रिममा चाहिँ जुन चाहिँ कुराहरू देखिन्छ त्यो सबै पोजिटिभ हुन्छ। म तपाईँलाई यही कुरा बताउन चाहन्छु, बाइबलबाट हामीले आफ्नो ड्रिमहरूलाई इन्टरप्रेट गर्ने गरौँ। यस, योसेफले सपनाको अर्थ खोल्ने चाहिँ विशेष वरदान पाएका हुन्छन्। उनलाई यो कुरा इजी थाहा हुन्छ, किनभने पुरा प्राचीन समयमा उनको बुवा, जस्तै उत्पत्ति 37 अध्यायमा, उत्पत्ति 37 अध्यायमा तपाईँ जानुभयो भने त्यहाँ के छ भनेदेखि होइन, याकुबलाई थाहा हुन्छ, परमेश्वरले भनेको होइन याकुबलाई, याकुबलाई थाहा हुन्छ कि सूर्य देख्नु भनेको चाहिँ बुवा आमा परिवार, सूर्य चन्द्र, चन्द्रलाई चाहिँ तपाईँको मम्मीको चाहिँ होइन सिम्बोल, त्यो चाहिँ सङ्केत हुन्छ। अनि त्यसपछि सूर्य चाहिँ बुवाको सङ्केत हुन्छ। स्टारहरू, ताराहरू भनेको चाहिँ परिवारहरू। जहिले पनि हामीले सपना देख्दाखेरि बाइबलको वचन अनुसार चाहिँ त्यसलाई दाँच्ने गरौँ। तपाईँले सूर्य चन्द्र देख्दै हुनुहुन्छ होइन, सूर्य चन्द्र र ताराहरू देख्दै हुनुहुन्छ भने त्यो फ्यामिली हो, तपाईँको परिवारहरू, तपाईँको सदस्यहरू हो। यसरी बुझ्नु, सूर्य चन्द्र खसेको भनेको चाहिँ त्यो राम्रो सङ्केत होइन, तपाईँको परिवारमध्ये कोही एक्सपायर हुँदैछ है। यस, याकुब स्पष्ट त्यहाँनिर याकुबले भन्छन्, उनलाई थाहा हुन्छ यसले चाहिँ यो चाहिँ होइन, अब यो चाहिँ हामीमाथि राजा हुने कसरी यो सम्भव, कस्तो हो यो सपनामा चाहिँ देखेको कुराहरू होइन, तैँले देखेको सपना के हो भन्छन् उनले, यहाँनिर त्यही भन्छन् होइन, यहाँ त्यही भन्छन्। जब तिनले अर्को सपना देखेर तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ, सूर्य चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। सूर्य चन्द्र झुकेर दण्डवत गरेको चाहिँ यो अलिक खतरै सपना देखेको, हामीले त्यस्तो देख्न सक्दैनौँ होला सायद होइन। देखिहाल्यो भने पनि हामीले योसेफको जस्तै जुन अवस्थाहरू हुन्छ, योसेफको जुन प्रमोसन, आशिष र परमेश्वरले जुन जुन ग्लोरी, जाऊ मेरो बुवालाई गएर मेरो महिमाको बारेमा बताऊ भनेर भन्छन् नि योसेफलाई पुनः होइन। कतिजनाले भन्छन् ए महिमा चाहिँ परमेश्वरलाई दिने हो, आफूले लिने होइन, लिने होइन। नो नो नो, परमेश्वरले वान ग्लोरी है, परमेश्वरले तपाईँ हामीलाई आफ्नै महिमा दिनुहुन्छ, जुन महिमाबाट हामी चिनिन्छौँ संसारमा। योसेफ चाहिँ मिश्रमा चाहिँ प्रधानमन्त्री भएका छन् अरे भन्ने चाहिँ उनको त्यो आफ्नै ग्लोरी हो, त्यो महिमा हो, त्यो परमेश्वरले दिनुभएको हुन्छ। मेरो महिमाको बारेमा बताइदियो मेरो बुवालाई, मेरो परिवारलाई भन्छन् उहाँले होइन। अनि यहाँनिर याकुबले के भन्छ, जब तिनले आफ्ना बाबु र दाजुहरूलाई यो सपना बताए तब तिनका बुवाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्चै नै म र तेरी आमा र तेरो दाजुहरू आएर भुइँसैमा झुकेर तँलाई ढोकिदिने? स्पष्ट होइन, उनीहरूले बुझिसकेको हुन्छ। चन्द्र सूर्यलाई ढोकेको चाहिँ होइन, ताराहरू झुकेको चाहिँ अब यसको सेवा गर्नुपर्ने हामीले, यो चाहिँ ठुलो मान्छे हुने भनेर सबैजना रिसाउँछन्, डाहा गर्छन्। अनि योसेफलाई समस्या हुन थाल्छ। त्यसकारण प्राचीन समयदेखि नै परमेश्वरका मानिसहरू चाहिँ ड्रिमप्रति एकदमै सचेत थिए, उनीहरूलाई थाहा थियो। उनले यो चन्द्र देखेको के हो बाबु भनेर सोधेका छैनन् यहाँनिर, सूर्यले ढोकेको के हो भनेको छैनन् याकुबले। याकुबलाई थाहा थियो यो हुनु भनेको चाहिँ हामी योसेफको दास बन्दैछौँ, योसेफलाई हामीले सेवा दिनुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर बुझेको कुराहरू हामी पाउँछौँ। त्यसकारण तपाईँले चन्द्र सूर्य ताराहरू देख्नुहुन्छ सपनामा, एकदमै चम्किरहेको, सूर्य एकदमै तेजस्वी भएको, तपाईँको परिवारको अग्रज व्यक्तिहरू चाहिँ चम्किँदै हुनुहुन्छ, धार्मिकता चम्किँदैछ उहाँहरूको, हैन, सूर्य चन्द्रहरू चम्किरहेको छ भने। अनि विशेष बाइबल अनुसार तपाईँले चन्द्र सूर्य देख्नु भएको छ, ताराहरू देख्नु भएको छ भने त्यसले तपाईँको परिवारको सदस्यहरूको बारेमा चाहिँ उल्लेख गरेको छ। तपाईँलाई केही भन्न खोज्दै हुनुहुन्छ, चन्द्र सूर्य खसेको, चन्द्र सूर्य धमिलो भएर अस्ताइरहेकोले पनि छुट्टै अर्थ राख्छ। म आउने दिनमा तपाईँलाई बताउनेछु। है, थुप्रै त्यस्तो शिरहरूसँग चाहिँ मैले हैन उहाँहरूको वचनहरू सुन्ने गर्छु। विशेष यो ड्रिम एन्ड मेरो जीवनमा पनि धेरै त्यो ड्रिमले चाहिँ अर्थ राखिरहेको कारणले अनि केही ड्रिमहरू मेरो जीवनमा एकदमै पुरा भइरहेको, मैले देखेको ड्रिमहरू चाहिँ एकदमै अलौकिक, जो मैले देखेको हुन्छ त्योभन्दा फरक किसिमले चाहिँ त्यो हामीले मेनिफेस्ट भएको पाउँछौँ हाम्रो जीवनमा। है, मैले पनि धेरै जसो फल टिपेर खाएको देख्छु। यसको अर्थ तपाईँको प्रमोसन हुन्छ आउने दिनहरूमा। तपाईँले परमेश्वरलाई thanks गर्ने, बुझ्ने हो, परमेश्वरलाई धन्यवाद दिने हामी परमेश्वरमा, किनभने दाख वाइन खाएको भन्दाखेरि हामी नेपाली विश्वासीहरूलाई होइन त्यो नेगेटिभ चाहिँ सिम्बल होइन। ड्रिमको वाइन निचोडेको, दाख निचोडेर वाइन खाएको होइन। वाइन र रक्सीमा धेरै फरक छ भन्दै हुनुहुन्छ। अब त्यसैमा तपाईँहरू चाहिँ छुट्याउनुहोस्, फल टिपेर खानुभएको। त्यस कारणले गर्दा फेरि अर्को नेगेटिभको विषयमा हामीले इन्टरप्रेट गर्दाखेरि नेगेटिभ ड्रिम जस्तै पकाउनेले पनि सपना देख्छ, दाखमध्ये टक्राउनेले एउटा सपना देखेको हुन्छ। है, प्लिज अहिले भनिदिनुहोस् है, वचनतिर ध्यान दिनुहोस्। अहिले कमेन्ट गर्नुभन्दा पनि लास्टमा जतिखेर म तपाईँलाई केही कुराहरू बताउनेछु, कमेन्ट भन्दा पनि यहाँ सुन्नुहोस्। तपाईँको ड्रिमहरूमा कतिपय कुराहरू अर्थ लुकेको हुनसक्छ। आज तपाईँले ए यो मैले देखेको थिएँ, यो चाहिँ यस्तो रहेछ, यो चाहिँ यस्तो रहेछ भन्ने कुराहरू कतिजनाको जीवनमा चाहिँ यस अर्थ राख्नेछ। हालेलुया। अब म यहाँ चाहिँ पकाउनेको चाहिँ सपनाबाट के के कुराहरू छ त्यसबाट हामीले हाम्रो जीवनमा हामीले चाहिँ हाम्रो चाहिँ जीवनमा देखेका सपनाहरू चाहिँ जे हामीले देखेका हुन्छ त्यसबाट हामीले सपनाहरूको अर्थ खोल्न सक्छौँ। सपनाको अर्थ असल भएको देखेर मुख्य पकाउनेले पनि योसेफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेँ, मेरो टाउकोमा रोटी, ख्याल गर्नुहोस्, रोटी देख्यो भने के हुन्छ होला सपनामा? रोटी देखेको के हो? रोटी खाँदै गरेको, रोटी चपाएको, रोटी देख्नुहुन्छ तपाईँले, रोटी खाएको, रोटीहरू ब्रेडहरू देख्नुहुन्छ। यसको अर्थ तपाईँलाई थाहा छ, आज तपाईँलाई कतिजनालाई चाहिँ स्पष्ट हुनेछ। है, राम्रो छ सपना चाहिँ उनले होइन, यो तीनवटा रोटीसम्म टोकरी राम्रो हो। माथिल्लो टोकरीमा फारोको निम्ति पकाएको अनेक किसिमको खानेकुरा थिए, तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुङ्गी ठुङ्गी खाइरहेका थिए। अनि त्यसपछि योसेफले सदा भन्छन्, रोटी देख्नु, ब्रेड खाइरहेको, रोटी खाइरहेको भेरी तपाईँलाई थाहा छ धेरै यसको चाहिँ हैन, यसको चाहिँ पोजिटिभ छ। तपाईँले रोटी ब्रेड खाँदै गरेको, रोटी खाँदै गरेको होइन, विशेष प्राचीन समयमा चाहिँ दिएका गहुँको रोटीहरू तपाईँले खाँदै हुनुहुन्छ, तपाईँको हातमा कसैले दिइरहेको छ भने चाहिँ त्यो एकदमै राम्रो रोटी। तर त्यो रोटी तपाईँबाट कसैले खोसिदिएको छ, तपाईँको रोटी कसैले खोसेर खाइदिएको छ होइन, तपाईँले रोटी खाँदा खाँदा तपाईँको हातबाट कसैले खाइदिएको छ भने भेरी डेन्जर। रोटीको धेरै रोटीको अर्थ चाहिँ भिक्टोरी हुन्छ, विशेष गरी चाहिँ विजय। सबले भन्नुहोस् त विजय, सबले टाइप गर्नुहोस् त विजय। तपाईँले सपनामा रोटी देख्नुभयो तर रोटी खोसिएको छ, रोटी कसैले खाइदिएको छ, रोटी चाहिँ कसैले लिइदिएको छ तपाईँको भने तपाईँको चाहिँ हार निश्चित हुन्छ। त्यस कारणले म एकदमै तपाईँलाई आज एकदमै इम्पोर्टेन्ट कुरा बताउँदैछु। भिक्टोरी, है, विजय। तपाईँले रोटी खाएको, रोटी तपाईँको हातमा दिँदैछ कसैले होइन, रोटी तपाईँको हातमा आएको छ। अन्य जाति हुनुहोस् या विश्वासी हुनुहोस्, सबैलाई लागु हुन्छ यो। तपाईँले सुन्दै हुनुहुन्छ र यो कुरालाई विश्वास गर्दै हुनुहुन्छ भने रोटीको अर्थ जहिले पनि विजय हुन्छ। है, जुन प्रमोसन, जुन प्रकारको आशिष, जुन चाहिँ आशिष थियो त्यो चाहिँ चराले ठुङ्गेर निकालिदिँदै थियो हैन। उसले पाएको आशिष चाहिँ खोसिएको कुरा चाहिँ यहाँ योसेफले चाहिँ उल्था गर्छन् है। भिक्टरी, ओके, थुप्रैले भिक्टरी भिक्टरी भन्दै हुनुहुन्छ। विजय विजय विजय। रोटी खाएको रोटी कसैले दिएको रोटी तपाईँले लिएर चाहिँ कसैलाई बाँडेको पनि धेरै हैन। त्यसको मोस्टली रोटी चाहिँ देखेको चाहिँ तपाईँको जीवनमा विजय आउँदैछ। तर तपाईँले हामीले रोटीलाई त्यति ख्याल गर्दैनौँ नि त हैन। रोटी खाएको कसैले देख्नु भएको छ होला हैन। विजय, यस विजय। शीर्ष मगर, यस गुड। सोमिता गुरुङ हैन। थुप्रैले हेर्दै हुनुहुन्छ युट्युबबाट पनि म विश्वास गर्छु थुप्रैले हेर्दै हुनुहुन्छ। हालेलुया। यहाँनिर योसेफले यसरी अर्थ खोल्छन्। यसको अर्थ हो तीनवटा टोकरीहरू चाहिँ हैन 3 दिन हो। 3 दिनभित्र फारोले तपाईँको शिर उडाइदिनु हुनेछ र तपाईँलाई रुखमा झुन्डाइदिनु हुनेछ र चराहरूले तपाईँको मासु ठुङ्गी ठुङ्गी खानेछन्। मोस्टली तपाईँले चराहरू देख्नुहुन्छ, चराले तपाईँलाई ठुङ्गिरहेको हुन्छ। धेरैजसो ठाउँमा चरा चाहिँ तपाईँको जीवनमा चाहिँ एकदमै त्यो समस्या ल्याउने, तपाईँको लागि एकदमै डेन्जर कुरा हो। तपाईँले यसको लागि तुरुन्तै प्रार्थना गरिहाल्नुपर्छ। बर्ड्सहरू देख्दै हुनुहुन्छ सपनामा, बर्ड्स आएर तपाईँको ठुङ्दैछ, केही कुरा खोज्दैछ हैन। चरा रोएको पनि देख्नु भएको रहेछ कतिजनाले, चरा रोइरहेको। मोस्टली तपाईँले चाहिँ सपनामा तपाईँले चरा देखेको चाहिँ त्यो चाहिँ राम्रो सङ्केत हुँदैन। चराहरू देख्दाखेरि काग, गिद्ध, ठुल्ठुला बर्ड्सहरू देख्दै हुनुहुन्छ हैन। त्यस कारणले चराले चाहिँ राम्रो सङ्केत दिँदैन। तपाईँले सपनामा चराहरू देख्नुहुन्छ भने त्यो खासै राम्रो सङ्केत होइन। हजुर, विजय भन्दै हुनुहुन्छ। Thank you so much. कति धेरैजनाले विजय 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 विजय, हालेलुया। किनभने हामीलाई प्रभु येशूले विजय तुल्याउनु भएको छ। ख्रिस्टले हामीलाई विजयको निम्ति डोर्याउनुहुन्छ, विजयको निम्ति, हारको निम्ति होइन। त्यस्तो तपाईँले देख्दै हुनुहुन्छ भने तुरुन्तै अहिले अनुग्रहको अझै पनि अनुग्रह छ। अहिले यो अन्त्य अहिले अनुग्रह भन्दाखेरि त्यति मैले अनुग्रह प्रचार गर्न अलि मिल्दैन, किनभने परमेश्वरले मलाई बारम्बार गाली गर्नुभएको छ। अनुग्रह छ। अबको समयमा अनुग्रह भन्दा पनि नि तपाईँ कतिको प्रभुसँग घनिष्ठ भएर जिउँदै हुनुहुन्छ, अनुग्रह भन्दा पनि तपाईँ कति धेरै प्रभुसँग नजिक भएर जिउँदै हुनुहुन्छ, त्यसले मात्रै तपाईँलाई सेभ गर्छ। मैले अनुग्रहको प्रचार गरेर अब तपाईँलाई हैन अल्मल्याउन चाहदिनँ। अबको समय जो प्रभुसँग घनिष्ठ छ, जसले धेरै आफ्नो शरीरलाई मारेर आत्मामा चाहिँ एकदमै हैन जिउँदैछ भने त्यो मात्रै अबको दिनमा सर्भाइभ गर्न सक्छ। हालेलुया। सपनामा खाना खाएको मतलब, अब खाना भन्दा पनि रोटीको कुरा गर्दैछु। खाना तपाईँले चाउमिन, कोक्स खान, कसैले अन्जान कुराहरू त्यो नेगेटिभ पनि हुनसक्छ। मासु खाएको, सडेको मासु खाएको, त्यो धेरै कुराहरू हुनसक्छ। तपाईँको हृदयमा त्यो सपनाले बेचैन। अहिले मैले त्यो कुरामा आउँछु। अहिले तपाईँले सोध्नुभन्दा नि पहिला वचन सुनौ। तपाईँले यहीँबाट चरा देख्नुहुन्छ, रोटी देखेको चाहिँ विजय हो भनिसके। मोस्टली तपाईँले रोटी खाएको, रोटी लिइरहेको चाहिँ तपाईँले चाहिँ हैन विजय हुन्छ। यो बाइबलमै छ, म बताउँछु है। अनि मैले बारम्बार भन्ने गर्छु, कहिले कहिले सपनाहरूमा पुरा भर नपर्नुहोस्, किनभने सपनाहरू डिमनबाट नि आउँछ र आफ्नो धेरै हैन बढी त्यही कुराहरू चाहना गर्नाले पनि त्यो कुराहरू आउँछ हैन। धेरै त्यही कुरा पनि चाहना, त्यही केटी, त्यही केटा, त्यही कुरा, त्यही हैन, त्यही कुराहरू, त्यही कुरा, पैसा पैसा पैसा, सपनामा पनि पैसा पैसा पैसा। बाइबलले स्पष्ट भनेको छ, उपदेशक 5:3, जसरी धेरै चिन्ताले सपना हुन्छ त्यसरी नै धेरै शब्दहरू मूर्खको बोली हुन्छ। बोल्नु र धेरै चिन्ता गर्नु, कल्पनाको पछि लाग्ने क्या धेरै सिधै भनिदिएको छ। उपदेशक 5:7 पढिदिनुहोस् त छिट्टो। ओके, यहाँ पढ्ने कोही हुनुहुन्न अहिले। आज म टिम बिना चाहिँ लाइभमा आएको छु, उहाँहरू टिमहरू चाहिँ अहिले व्यस्त हुनुहुन्छ। हजुर, उपदेशक 5:7, धेरै कल्पना र धेरै शब्दहरू व्यर्थ हुन्। कल्पनाहरू धेरै, तपाईँ खालि चाहना गर्नुहुन्छ कि खालि डिजायर क्या, लस्ट डिजायर मात्रै गर्नुहुन्छ, पाउन पाएँ, हासिल गर्न पाएँ, त्यो हुन पाएँ, फल्ना ठाउँमा गएर ओ यस यो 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 होइन, डिबी परेर छिट्टै पर्न पाए हुन्थ्यो, छिट्टै युएसए जानु पाए, बढी तपाईँले चाहना गर्नुहुन्छ, त्यो पनि सपना हुन्छ भनेको छ। धेरै कल्पनाहरू व्यर्थ हुन्छन् भनेको। तपाईँले गडली सपना देख्न चाहनुहुन्छ, दुईटा कुरा म सल्लाह दिन्छु तपाईँलाई है। उपदेशक 5:3 र उपदेशक 5:7।
उपदेशक, ओके, गुरु आमाले राखिदिनु भएको छ। धेरै कल्पना र धेरै शब्दहरू व्यर्थ हुन्, यसकारण परमेश्वरको भय मान। धेरै कल्पनाको पछि लाग्नाले पनि सपनाहरू हुन्छ भनेको छ। उपदेशक 5:3 र 7 तपाईँले राम्रोसँग सुनाउनु। कतिले भन्दैछ कि होइन, मैले सपनामा खालि यो देखेँ कि हुन्छै हुन्छ, त्यो चाहिँ धेरै अब चाहिँ होइन नामुमकिन छ, अनि त्यो उसले चाहिँ खालि देखिरहेको हुन्छ होइन। धेरै कल्पना गर्नु पनि राम्रो होइन। गडली सपना देख्नको लागि गडली परमेश्वरले पठाउनु भएको दर्शन, विशेष दर्शन कसरी देख्ने, दर्शनहरू देख्नेछन् होइन। दर्शन परमेश्वरबाट आउँछ, तर त्यो देख्नको लागि स्पष्ट भिजन पाउनेछन् प्रत्येकले आफ्नो फ्युचरको लागि, र परमेश्वरले आफूलाई प्रकट गर्नको निम्ति दर्शनहरू प्रकट गर्नु चाहिँ मानिसहरूलाई चाहिँ दिनुहुन्छ है। अनि एउटा कुरा धेरै कल्पनाले हुन्छ, अर्को कुरा धेरै चाहना गर्ने के, खालि खुट्टा नभएको मान्छेहरूले चाहिँ सपनामा खालि खुट्टा भएर हिँडिरहेको देख्छ, किनभने तिनीहरूले बारम्बार त्यही चाहिरहेको हुन्छ, हिँड्न पाए हुन्थ्यो म पनि तिनीहरू जस्तै हिँड्न पाए हुन्थ्यो, तिनीहरू त्यो मान्छे हिँडे जस्तो म पनि हिँड्न पाए हुन्थ्यो, त्यो मान्छे हिँड्न पाए होइन, खालि त्यो चाहिँ चाहना गरेको, तर त्यो वास्तवमा हुँदैन। स्पष्ट भनेको छ यशायाह 29:8, यशायाह 29:8 म पढिदिनेछु। बाइबलले स्पष्ट चेतावनी दिएको छ, धेरै कल्पना गर्नु र धेरै अभिलाषा गर्नु, धेरै चाहना गर्नु पनि त्यो व्यर्थ हो। हामीले परमेश्वरबाट सपना पाउनको लागि कहिले कहिले प्रार्थना गर्नुपर्छ, तर त्यसको लागि केही चाहिँ टिप्सहरू म तपाईँलाई दिनेछु। परमेश्वरबाट कसरी दर्शनहरू पाउने सजिलो छ होइन। यशायाह 29:8 म पढिदिनेछु। यशायाह सपनाको भिडहरू, सपनाको अर्को ट्रान्सलेसन राम्रो छ, किनभने सपनाको भिडमा व्यर्थता हुन्छन् होइन। यशायाहको पुस्तक म पढ्न जाँदैछु। जसरी भोकाएको मानिसले सपनामा खाएको देख्छ तर बिउजँदा नथिङ, अथवा जसरी तिर्खाएको मानिसले सपनामा पिइरहेको देख्छ तर बिउजँदा घाँटी सुकेको हुन्छ। बढी वान्ट के, I want that, I want that, खालि त्यही मात्रै चाहना धेरै, तर त्यो वास्तविक रूपमा हुँदैन होइन। तर बिउजँदा तिर्खा नमेटिएको। परमेश्वरले स्पष्ट उदाहरण सपनाको कुराहरू देखाएर चाहिँ, सपना चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो नि त, तर धेरैले चाहिँ अलिकति बढी कल्पनाको पछि लाग्ने, धेरै कुरा गर्ने, धेरै चाहिँ चाहना गर्ने चाहिँ कारणले गर्दाखेरि परमेश्वरले यहाँनिर यशायाह 29:8 चाहिँ खालि त्यही कुरा चाहना गरेको कारणले त्यो चाहिँ कतिजनाको लागि नामुमकिन हुन्छ। परमेश्वरले दर्शन पठाउनु हुँदा तपाईँलाई चाहिँ तपाईँ एकदमै होइन नजानिदो भएको बेलामा परमेश्वरले सपना दिनुहुन्छ। आज मैले सपना देख्नै पर्छ भनेर प्रार्थना गरेर सुतेको दिन सपना नआउनु पनि सक्छ। परमेश्वरबाटको सपना, डेभलले सपना पठाउँछ होइन। कतिखेर पठाउँछ? जतिखेर हामी शरीरको अभिलाषामा जिइरहेका हुन्छौँ, अनि त्यही मात्रै सपनाहरू, फोहोरी सपनाहरू देख्छौँ। त्यसकारणले म भन्छु सपनाहरू चाहिँ महत्त्वपूर्ण छन्। परमेश्वरबाट आउने सपनाहरूले हाम्रो भविष्यहरू देखाउँदछ। मैले चाहिँ गएको एपिसोडमा तपाईँलाई बताइसकेको छु हजुर। त्यसकारण धेरै फिल्थ डिजायरहरू भएको कारणले यहूदा 1:8मा, यहूदा 8मा चाहिँ यसरी भनेको छ, यहूदा 8मा त्यसै गरी सपना देख्ने र यी मानिसले आफ्नो शरीरलाई अशुद्ध तुल्याउँछन्। सपना देख्नाले नि, सपना देखिराख्ने यो कस्तो कन्डिसनमा भनेको तपाईँले होइन सपनाको चाहना गर्नुहुन्छ, खालि सपना देख्ने, सपनाको कुरामा भरोसा गर्न थाल्नुभयो होइन। सपना इम्पोर्टेन्ट छ, मैले सपनालाई चाहिँ महत्त्वपूर्ण ठान्छु, किनभने सपनाले कतिपय डेस्टिनीहरू कोरिन्छ, डेस्टिनी नियतिहरू खोलिन्छ। सपनामा हामीले फ्युचरहरू देख्न चाहिँ थाल्छौँ होइन। सपनामा परमेश्वर बोल्नुहुन्छ अयुब 33:14 अनुसार। तर कतिपय यस्तो फिल्थ सपनाहरू हुन्छन् जसले शरीरलाई अशुद्ध बनाउँछ भनेको छ। बढी अभिलाषा भएको कारणले हामीले त्यस्तो प्रकारको सपना देख्छौँ। यहूदा 8मा चाहिँ यसरी भनिएको छ, म पढिदिनेछु। त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्। यो चाहिँ डिमोनिक सपना हो, डिमोनले ल्याएको सपना। खालि तपाईँले ड्रिममा होइन सम्भोग गरेको, ड्रिममा चाहिँ विभिन्न फिल्थ कुराहरू होइन, यसले हाम्रो सबै कुरालाई अशुद्ध बनाउँछ, किनभने हाम्रो लस्ट त्यही मात्रै छ, व्यभिचार हैन, आँखा लगाउने, नग्नता हेर्ने बानीले गर्दाखेरि हाम्रो शरीर पनि अशुद्ध भएको हुन्छ। त्यो कुरालाई छोडौँ यीशु मसीहको नाउँमा। आजदेखि प्रत्येक ती अभिलाषाका कुराहरू, किनभने ती कुराहरू सपना देख्नाले हैन हाम्रो शरीरलाई अशुद्ध तुल्याउँछ भनेको छ। सपनाहरू महत्त्वपूर्ण छन् प्रियहरू, तर कोही कोही सपनाहरू चाहिँ शारीरिक र डिमोनिक हुन्छन्, त्यो चाहिँ हामीले डिसर्न गर्नुपर्छ। परमेश्वरबाट आउने सपनाहरू कसरी देख्न सकिन्छ? परमेश्वरबाट आएको सपना देख्नलाई नि तपाईँले सपनामा धेरै ध्यान दिने होइन, तपाईँ नजाँदिँदो भएर होइन परमेश्वरमा लिड भइरहेको बेलामा तपाईँले दर्शनहरू देख्न सुरु गर्नुहुन्छ। पहिलो कुरा पवित्र आत्मा भरिनुहोस्, जसरी प्रेरितको पुस्तकमा भनेको छ, आखिरी दिनहरूमा म मेरो आत्मा खन्याउनेछु। यदि तपाईँले राम्रो परमेश्वरबाट ठहराइएको सपनाहरू चाहिँ देख्न चाहनुहुन्छ भने चेतावनी पनि आउँछ, परमेश्वरबाट चेतावनीहरू आउँछ। तपाईँको जीवनमा केही घटनाहरू हुन जाँदैछ हैन, मण्डलीमा केही कुराहरू हुन जाँदैछ, बस पल्टिरहेको बसमा मान्छेहरू चाहिँ खाली बसमा तपाईँ यात्रा गर्नुहुन्छ, पास्टर लिडरहरू तपाईँहरूको चर्चमा विश्वासीहरू जाँदैछन् भने विश्वासीहरू भाग्दैछन्, तपाईँको मिनिस्ट्री खाली हुँदैछ भने बस तपाईँ अनि ठुलो मिनिस्ट्रीमा तपाईँ होइन तपाईँको लागि ठुलो मिनिस्ट्री परमेश्वरले खटाउनु भएको छ भने जम्बो जेट देख्नुहुन्छ, एकदमै ठुलो जम्बो जेट। पास्टर बेन्नीहरूले चाहिँ खालि जम्बो जेट देख्नुहुन्थ्यो हैन, जम्बो जेट मात्रै देख्ने अनि त्यसमा उडिरहेको देख्ने थुप्रै मान्छेसँग। अनि उहाँको जीवनमा बहुत ठुलो सेवकाई परमेश्वरले दिनुभयो। यो चाहिँ उहाँले जवानदेखि नै देख्नुहुन्थ्यो, एकदमै जम्बो जेटहरू चाहिँ, प्लेनहरू हैन। प्लेनहरू भन्नाले तपाईँले बुझ्नुपर्छ, तपाईँको हृदयमा त्यही अनुसारको चाहिँ भित्रबाट सङ्केत आउँछ। मैले मिनिस्ट्रीको लागि कम्पनी पनि हुन्छ, जम्बो जेट देखेको, प्लेनहरू देखेको, कति ठुलो प्लेन कति सानो प्लेन त्यही कुरामा आधारित हुन्छ, कति ठुलो मिनिस्ट्री कति ठुलो हैन कति सानो मिनिस्ट्री भन्ने कुरा प्लेनको चाहिँ साइज अनुसार निर्धारण हुन्छ। हालेलुया। त्यसकारण पवित्र आत्माले भरिने, धेरै वचन पढ्ने, वचन पढ्दा मेडिटेट गर्दै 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 गर्दाखेरि थुप्रै मान्छेहरूको चाहिँ आत्मिक आँखा खोलिन थाल्छ अनि उनीहरूले चाहिँ परमेश्वरबाट दर्शनहरू पाउन सुरु गर्छन्। मैले अघि मेरो वाइफसँग भन्दै थिएँ, धेरै तपाईँले अब वचन मेडिटेट गर्नुहोस्, म पनि वचन मेडिटेट गरेर हामी चाहिँ अब परमेश्वरबाट दर्शन र भिजनहरू हामीले पाउनुपर्छ भनेर अघि कुरा गर्दै थिएँ। हामी 24 घन्टासम्म बाइबलले हामीले सबै कुराहरू यदि हैन हाम्रो लागि मोबाइल बाधा बनिरहेको छ, पोर्नोग्राफी, विभिन्न फिल्थ बोली शब्द, आँखाले चाहिँ हामीले हैन त्यस्तो अश्लील हरकतहरू हेर्दैछौँ भने हामीले परमेश्वरबाट ड्रिम पाउन सक्दैनौँ। त्यसले चाहिँ शरीरलाई अशुद्ध बनाउने ड्रिमहरू तपाईँलाई बेचैनी बनाउँछ, बिमारी बनाउँछ। ड्रिम त्यस्तो प्रकारको ड्रिम देखेर म बिमारी भएँ भन्ने कुराहरू छ। तपाईँले देखेको ड्रिममा एट्याक हुन्छ, ड्रिमबाट चाहिँ आउँछ अनि तपाईँ चाहिँ बिमारी भएको कुराहरू चाहिँ हामीलाई धेरैले लेख्नुहुन्छ, मैले यस्तो ड्रिम देखेँ त्यसको हैन भोलिपल्ट पर्सिपल्टबाट म यस्तो बिमारी भएँ भन्ने कुराहरू छ। त्यसकारण वचनले भरिने र पवित्र आत्माले भरिने प्रत्येक दिन तपाईँले यो गर्नुभयो भने तपाईँको फ्युचर त हैन, तपाईँको फ्युचर जसरी परमेश्वरले अब्राहम, सलोमन र योसेफको फ्युचरको बारेमा चाहिँ सपनाद्वारा बोल्नुभयो, दर्शनद्वारा बोल्नुभयो, त्यसरी चाहिँ परमेश्वर तपाईँसँग बोल्न सुरु गर्नुहुनेछ। ड्रिम अयुब 33:14 अनुसार। तर कतिपय ड्रिमहरू बढी अभिलाषा, यशैया 29:8 अनुसार जस्तै र उपदेशक 5:3 र 7 जस्तै कतिपय व्यर्थ डिमोनिक र शारीरिक चाहिँ ड्रिमहरू हुने गर्छ। त्यसकारण अशुद्ध सपना देख्नाले के हुन्छ, सपनाहरू फिल्थ सपना देखियो भने शरीर पनि अशुद्ध हुन्छ। कस्तो बनाउँछ। मैले त्यस्तो सपनाहरू धेरै देखेको छु जुन सपनाले मलाई 3-4 दिनसम्म शरीर भारी गर्ने हैन, बेचैनी बनाउने, अनि त्यस्तो कुराहरू हुन्थ्यो। अनि त्यही कारण तपाईँले देखेको सपनाहरूको विषयमा तपाईँको हृदयले आफैले सङ्केत दिन्छ। अनि त्यो अनुसार हामीले प्रार्थना गर्ने, प्रभुको भक्ति गर्ने, रिजोइस। जस्तै सपनामा मैले अघि भन्दै थिएँ नि, तपाईँले ग्राफ्सहरू टिपेर खाएको, अङ्गुरहरू खाँदै हुनुहुन्छ, लटरम्म फलेको रुख हैन, त्यहाँबाट तपाईँले फल टिपेर खानु भइरहेको छ भने नाच्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। जम्बो जेटमा तपाईँ हिँड्नुभएको छ, ट्राभल गर्नुभएको छ भने तपाईँको लागि एकदमै ठुलो कम्पनी या त ठुलो मिनिस्ट्री परमेश्वरले दिँदै हुनुहुन्छ। यस, मैले ठुलो जम्बो जेटमा बसेको छु, तर जम्बो जेट चाहिँ कहीँ गएर हैन, कहीँ गएर चाहिँ अड्किरहेको छ, त्यस्तो सपना देखेको छु। ठुलो जम्बो जेट चाहिँ उडिरहेको हुन्छ, मेरो फ्यामिली पनि हुनुहुन्छ त्यहाँनिर, अनि त्यो जम्बो जेट चाहिँ बिचमा गएर न यता न उता भएर त्यत्तिकै बसिरहेको चाहिँ देखेको छु। गुरुआमाले पनि पटक पटक यस्तो सपनाहरू देख्नुभयो। यस, त्यसकारण उपदेशकको पुस्तकले स्पष्ट भन्छ, धेरै कल्पना र धेरै शब्दहरू व्यर्थ हुन्। यसले व्यर्थका सपनाहरू ल्याउँछ। हालेलुया। अर्को कुरा, मैले रोटीको कुरा गर्दै थिएँ। तपाईँले सपनामा रोटी देख्नुभयो, बिब्लिकल छ। रोटी देख्नु चाहिँ यो मनगढन्ती कुरा होइन। तपाईँ न्यायकर्ता 7:13 जानुहोस्। न्यायकर्ता 7:13, 7:13 देखि 15 सम्म म पढिदिनेछु। मेरो आवाज तपाईँको राम्रै आउँदैछ? आशा गर्छु राम्रै सुन्दै हुनुहुन्छ। न्यायकर्ता 7:13-15। जब गिदोन नजिक आए, एकजना मानिसले आफ्नो साथीलाई सपना सुनाइरहेको थियो। सपनाकै कुरा छ बाइबलमा, थुप्रो छ सपनाको कुराहरू। त्यही भएर म सपनाको कुरा गर्न आएको, किनभने आखिरी दिनहरूमा मेरो आत्मा खनाएपछि मान्छेहरूले, जवानहरूले दर्शन र बुढापाकाहरू सपनादर्शी हुनेछन्। जब गिदोन नजिक आए, एकजना मानिसले आफ्नो साथीहरूलाई सपना सुनाइरहेको थियो। त्यसले भन्यो, मैले सपनामा जौको एउटा रोटी मिद्यानीहरूको छेउमा गुड्दै गुड्दै आएको देखेँ। त्यो रोटी पालमा आएर त्यसमा यति जोरसँग बजारियो कि त्यसले पाललाई पल्टाइदियो र पाल ढल्यो। अब त्यहीँको मान्छेले चाहिँ इन्टरप्रेट गरेको छ। सुन्नुहोस् है, सपनाप्रति कति सचेत थिए प्राचीनका मानिसहरू, इभन मिद्यानीहरू, अन्य जातिहरू पनि। त्यसको साथीले जवाब दियो, साँच्चै नै यो त इजरायली योआसको छोरा गिदोनको तरबार नै हो। परमेश्वरले मिद्यान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। जब गिदोनले सपनाको कथा र त्यसको अर्थ सुने, तब तिनले परमेश्वरलाई साष्टवत दण्डवत गरे, रिजोइस गरेका छन्। सपना सुन्न बित्तिकै, सपनाको अर्थ थाहा पाउनु बित्तिकै, त्यहाँ सपनाको बारेमा कुरा हुनु बित्तिकै गुरुआमाले स्क्रिनमा राखिदिनु भएको छ है, यहाँ म पढ्नेछु। तर तिनले मलाई भने, सरी न्यायकर्ता 13:7 होइन, 7:13 राखिदिनु होला, यो गलत भयो। 7:13-15 है त। यस रोटीले चाहिँ त्यहाँनिर एउटा सिम्बोल दिएको छ सपनामा। त्यही आधारमा गिदोनले चाहिँ म पक्का चाहिँ युद्ध जित्छु। गिदोन चाहिँ नि विशेष गरेर चिन्ह माग्ने मान्छे थिए। चिन्ह यो देखाउनु भयो भने म जानेछु, चिन्ह माग्ने मान्छे थिए। त्यसकारण परमेश्वर गिदोनसँग चिन्हहरूद्वारा बोल्नुहुन्थ्यो, सपनाद्वारा बोल्नुहुन्थ्यो। जा गएर त्यहाँ गएर सुन त, त नडरा, मैले तँलाई मिद्यानीहरूको होइन मानिसहरूमाथि विजय तुल्याइसकेको छु, जा गएर सुन। अनि सपनाको अर्थमा के थियो? रोटी गुल्टँदै गएर गुड्दै गएर चाहिँ मिद्यानीहरूको चाहिँ पालमा बजारिरहेको। त्यसकारण रोटी देख्नु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। दुईटा ठाउँमा तपाईँले रोटीको सङ्केत पाउनुभयो। हालेलुया। रोटी खाएको, रोटी कसैले दिएको, रोटी खोसेको फेरि डेन्जर हो, किनभने फारोको नोकरको चाहिँ रोटी चाहिँ खोसिएको थियो। हजुर, हालेलुया। त्यसकारण रोटी तपाईँले देख्दै हुनुहुन्छ। रोटी देखेको ब्रेडले चाहिँ राम्रो सङ्केत हो। रुख, लटरम्म रुख, त्यसमा पात ढकमक्क फल फलिरहेको, टुसा लागिरहेको हाँगा देख्नुभयो भने तपाईँको प्रमोसन हुँदैछ। तपाईँको लाइफमा परमेश्वरले राम्रो आशिषहरू चाहिँ राम्रो आशिषहरू चाहिँ तपाईँले पाउँदै हुनुहुन्छ। भाइन तपाईँले होइन, विशेष रातो प्रकारको विशेष होइन, कसैले तपाईँलाई चाहिँ भाइन दिएको छ भने त्यो नेगेटिभ ड्रिम होइन, तपाईँको प्रमोसन हो होइन। भाइन अनि त्यसै गरी ओइल, ट्री, ब्रेड, यी कुराहरू देख्नुभयो भने चाहिँ यसले चाहिँ तपाईँको जीवनमा पोजिटिभ अर्थ राख्छ होइन, सकारात्मक सिम्बोल हुन्छ ड्रिमको सिम्बोलहरू। यस, त्यसकारण यहाँ तपाईँले न्यायकर्तामा दुई ठाउँमा रोटी चाहिँ, थुप्रै अरू ठाउँमा पनि रोटीको धेरै। त्यसकारण रोटी भन्ने बित्तिकै हामी विशेष बाइबल पढ्ने र चर्च जाने व्यक्तिहरूले चाहिँ सपनामा रोटी देख्यौँ भने चाहिँ होइन, यसको अर्थ हामीले बुझ्छौँ। अब रोटी खोसिँदैछ, अब केही कुरा मेरो जीवनमा लुज हुँदैछ, केही कुरा जाँदैछ भनेर तपाईँ सचेत हुने हो। त्यो नहुनुको निम्ति परमेश्वरसँग प्रार्थना गर्ने। त्यस कारण परमेश्वरले सपना पठाइराख्नुहुन्छ के, हामीले प्रार्थना गर्दैनौँ, त्यसबारेमा चाहिँ अनुसन्धान गर्दैनौँ। मैले पटक पटक परमेश्वरसँग भन्छु कि परमेश्वर मसँग सपना र दर्शनमा बोल्नुहोस्, सपनाद्वारा बोल्नुहोस्, मेरो फ्युचरको बारेमा, मेरो सेवकाई कस्तो हुने भन्ने विषयमा बोल्नुहोस् भनेर परमेश्वरसँग। अनि तपाईँले देखेको सपना, त्यसकारण तपाईँले आफैले कतिपय ठाउँमा सपनाहरूलाई तपाईँ आफैले उल्था गर्नुभएको होस् भनेर मैले यो चाहिँ विशेष गरेर परमेश्वरले आखिरी दिनहरूमा म मेरो आत्मा खन्याउने छु र आत्मा खन्याएको पछि वचनले भरिनु पनि आत्माले भरिनु हो। खालि होइन, आजभोलि अब यो एकदमै मान्छेहरू चाहिँ होडबाजी चलिरहेको छ, एकदमै अन्य भाषाको सेवकाई, प्रोफेटिक सेवकाई, रिभाइभल कार्यक्रममा खालि अन्य भाषामा बोलिने मात्रै कुराहरू चाहिँ एकदमै होइन ठुलो ठुलो सेमिनारहरूमा गएर एकदमै उफ्रेर आएर अनि फेरि जीवन चाहिँ निराश भयो भनेदेखि धेरै गाह्रो कुरा हो। वक्ताहरूको लागि, अर्गनाइज गर्नेहरूको लागि त्यो ठुलो सफलता हो, तर हामी विश्वासीको लागि। त्यस कारणले मेरो आग्रह हो, त्यो ठुला ठुला रिभाइभल मिटिङहरूमा जानुको सट्टा प्रभु येशूसँग घुँडा टेकेर ढोका बन्द गरेर उहाँसँग घनिष्ठ बन्नुहोस् त। मेरो हरेक समय यो चाहिँ मेरो प्रार्थना हो। जतिजना तपाईँहरू मेरो फलोवर्सहरू हुनुहुन्छ, मान्छेको पछि, मिनिस्ट्रीको पछि, ठुलो मिनिस्ट्री क्राउडको पछि लाग्नुभन्दा बरु प्रभुलाई प्रेम गर्न सुरु गर्नुहोस् त। तपाईँको जीवनमा एकाएक चाहिँ सफलताहरू परमेश्वरले ल्याउनुहुन्छ। तर मान्छेको पछि, हल्लाको पछि लागेर अहिले रिभाइभलको नाउँमा आइरहेको यता क्रुसेड राख्छ, यता शक्तिशाली, यता फायर काम, यता प्रोफेटिक, उता अन्य भाषाको सेवकाई, यता चाहिँ ऊ सबै भेडाहरूले मात्रै दुःख पाइरहेका छन्। त्यो टिम होइन, काम गर्ने टिमहरूले चाहिँ नाम पाएको छ उनीहरूको सेवकाईमा, वाउ मान्छेहरू भेला गरेको छ। केही हुँदैन प्रियहरू, जबसम्म तपाईँ आफै होइन ढोका थुनेर प्रभुसँग घनिष्ठ बन्नुहुन्न। कतिपय कुराहरू हाम्रो प्रार्थनाले हुन्छ, हामी तपाईँलाई इन्करेज गर्छौँ, वचनहरूद्वारा तपाईँलाई चाहिँ हामी मोटिभ गर्छौँ। तर मैले भन्छु अब त्यो भिडहरू यताउता तपाईँलाई केही फाइदा छैन जबसम्म तपाईँ आफै घुँडा टेक्नुहुन्न, जबसम्म तपाईँले प्रभु येशूलाई आफैलाई होइन खोज्नुहुन्न। तपाईँको जीवनमा एकदमै हामी तपाईँहरूलाई चाहिँ जसकै रूपमा चाहिँ तपाईँलाई सहायता गर्छौँ, पुस गर्छौँ। मेरो आग्रह छ अबको समयमा त्यतातिर अल्मलिनुभन्दा हामीले यो नेक्स्ट मिटिङ 3 दिनको मिटिङ किन राखेको तपाईँहरूलाई प्रार्थनामा सजिलो होस्। हामीले एकदमै नामको लागि राखेको होइन, हामीले त्यो तपाईँहरूलाई बोलाएर हामीले फेसबुकमा प्रचार गर्ने हाम्रो उद्देश्य होइन। तपाईँहरूले सहायता पाउनुभएको होस्, प्रार्थना गर्ने शैलीहरू सिक्नु भएको होस्, वचनबाट उत्साह पाउनुभएको होस्, केही अभिषेकले तपाईँलाई होइन। मैले एकजना एकदमै जेन्युन परमेश्वरको जनलाई अहिले हेरिरहेको छु, उहाँको वचन हेर्न बित्तिकै मलाई सुत्नै मन लाग्दैन, गएर प्रार्थना गरिहाल्न मन लाग्छ। त्यस्तो हङ्गर चाहिँ जगाइदिन्छ ट्रु मिनिस्ट्रीहरूले। मैले भन्न खोजेको कोही ट्रु मिनिस्ट्रीहरू तपाईँ त्यसबाट भएर जानुपर्छ। तर यता जाने उताको हल्ला, आज यहाँ हुनुहुन्छ भोलि त्यहाँ, यता उता गर्नुको साटो तपाईँ आफै परमेश्वरलाई खोज्न सुरु गर्नुहोस्, ढोका बन्द गरेर प्रभुलाई प्रेम गर्न सुरु गर्नुहोस्। त्यसले तपाईँलाई सेभ गर्छ यो अन्त्यको दिनमा। म यी कुरा भन्न चाहन्छु। यस, तपाईँ आफैले परमेश्वरसँग कुरा गर्न सिक्नुहोस्। सपनाको एउटा ऱ्याम पनि के हो? परमेश्वरसँग कुरा गर्ने, परमेश्वरको कुराहरू सुन्ने चाहिँ एउटा माध्यम हो। तपाईँको हृदयले भित्रबाट चाहिँ सपना मैले देखेको राम्रो हो नराम्रो भन्ने कुरा तपाईँको हृदय, तपाईँको आत्माले बताइसक्छ। किनभने अयुबको पुस्तक 4 अध्यायमा अयुबले यस्तो सपनाहरू देख्छन् जुन सपनामा उनी बेचैनीमा आउँछन्। नि सुन्नुहोस्, अयुब 4:13 र 14 म पढिदिनेछु है त। अयुब 4:13, रातको बेचैन सपनाहरूमा जब मानिसहरू घोर निन्द्रामा परेका हुन्छन्, त्रास र हैन थरहरीले मलाई पक्रे र मेरो हाडलाई कमायो। एउटा आत्मा मेरो छेउ भएर गयो र मेरो शरीरको रौँ खडा भयो। सुन्नुहोस्, सपनाहरू देखेपछि तपाईँलाई बिहान उठेर बेचैनी हुन्छ हैन, एकदमै तपाईँलाई बेचैनी हुन सुरु गर्यो, तपाईँलाई अशान्ति छाइरहेको छ भने अब त्यो सपनाले समथिङ तपाईँको जीवनमा केही घटनाहरू ल्याउँदैछ, केही नराम्रो हुन जाँदैछ भन्ने त्यो सङ्केत हो, जुन सपनाले तपाईँलाई दिनभरि नै बेचैनी बनाइरहेको छ हैन। बेचैन सपनाहरूमा जब मानिसहरू घोर निन्द्रामा पर्छन् त्यतिखेर मानिसहरू डराउँछन्। सपना पनि यति डरलाग्दो देखिन्छ। अनि त्यो डरलाग्दो सपना देखेपछि तपाईँलाई बेचैनी छायो भने तपाईँले अब के गर्ने हो? जुन चाहिँ नराम्रो तपाईँलाई आत्माले बताइसक्यो, भित्र तपाईँको हृदयले भनिसक्यो, हैन, तपाईलाई बेचैनी बनाइरहेको छ भने सपनामा तपाईले घुँडा टेक्ने हो, बाइबल लिने हो, त्यसपछि त्यो जो कुरा हुन जाँदैछ त्यो नहुन दिनको लागि परमेश्वरसँग रुँदै प्रार्थना गर्ने हो। कतिपय सपना परमेश्वरले तपाईलाई सुधार गर्नको निम्ति चेतावनीको रूपमा हैन डरलाग्दो सपनाहरू पठाउनुहुन्छ। सपनाहरूले चाहिँ मलाई अर्को खण्डमा पनि छ, तपाईँले सपना पठाएर मलाई डराउन हाल्नुहुन्छ। हुन आउने डरलाग्दो कतिपय त्यस्तो नेगेटिभ सिचुएसनहरू जो आउनेवाला छन् त्यो आउनुभन्दा अगाडि सपना, त्यस्तो बेचैनीपूर्ण सपनाहरू चाहिँ परमेश्वरले तपाईँको निम्ति पठाउन सक्नुहुन्छ। तपाईँलाई एकदमै बेचैनी हुन्छ। कतिजनालाई 2-3 दिनसम्म पनि त्यो सपनाले एकदमै हैन चिसो बनाइरहेको हुन्छ, भित्र घोचिरहेको हुन्छ, भित्र केही कुरा हुँदैछ है भन्ने कुरा त्यो सपना कसैलाई बारम्बार त्यो सपना देखाइन्छ। त्यतिखेर तपाईँले जुन सपनामा तपाईँले ठम्याइसक्नुभयो कि यो हुन जाँदैछ, यो हुने नै हो भनेदेखि मैले अब यसलाई परमेश्वरको हातमा राख्नुपर्छ। तपाईँ हामीले रोक्न सक्दैनौँ, तर परमेश्वरले हामीलाई त्यहाँबाट त्यो मुस्किल अवस्थाबाट बचाएर ल्याउन सक्नुहुन्छ। हालेलुया। यस, यो अर्को ट्रान्सलेसन रहेछ हाम्रो अयुब भाइसँग, बडो गजब छ। रातका दर्शनहरूबाट पैदा भएका चिन्ताहरूमा जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन् तब डर र थरथरीले मलाई पक्र्यो, जसले मेरा सबै हड्डी नै गल्छ। मान्छे उस्तै परे होइन, एकदमै शिथिल हुन्छ। कोही कोही सपनाहरू यति डरलाग्दो सपनाहरू देखिन्छ जुन सपनामा मान्छे रुन्छ। सपना बिहानमा मैले कतिपय मान्छेलाई गुवा गुवा रोइरहेको देखेको हुन्छ, एकदमै डाँको छोडेर। किन भनेको त यस्तो यस्तो सपना देखेर बेचैनी बनायो मलाई। त्यसकारण यो हुन नदिनुको निम्ति परमेश्वरले भन्दै हुनुहुन्छ यो हुँदैछ, तपाईँको आत्माले थाहा पायो, तपाईँको हृदयले थाहा पायो, आत्मा रोयो भन्ने कुरा छ नि त होइन। हजुर, हड्डीहरू काम्छ, एकदमै ललाकलुक भइन्छ त्यो सपना देख्ने बित्तिकै। त्यतिखेर हामीले त्यो सोचेर चिन्ता गर्नको सट्टा हामी घुँडामा गएर परमेश्वरले त्यो चाहनुहुन्छ, हामी घुँडामा गएर पश्चाताप गर्दै नम्र हुँदै प्रभु यो हुनबाट रोक्नुहोस् भनेर हामीले प्रार्थना गऱ्यो भनेदेखि त्यो कुराहरू टर्दो रहेछ। मेरो जीवनमा त्यस्तो भएको छ। तपाईँले बेलैमा थाहा पाउनु भएको होस् ताकि कतिपय कुराहरू तपाईँको जीवनमा कतिपय घटनाहरू चाहिँ त्यो हुन नपाओस्। खुसी लागेको छ थुप्रैजनाले युट्युबबाट पनि हेर्दै हुनुहुन्छ। वाउ, युट्युबमा पनि एकदमै गेन भइरहेको छ, एकदमै राम्रो भइरहेको छ हाम्रो युट्युब च्यानल। र फेसबुकमा पनि झन्डै 120 130 जनालाई हेर्दै हुनुहुन्छ। एकदमै खुसी लागेको छ। हाम्रो फलोवर्सहरू धेरै बढ्दै हुनुहुन्छ अनि एकदमै रोचक कुराहरू म तपाईँलाई अन्त्यको दिनमा बताइराख्नेछु। तपाईँलाई सहायता गर्नको निम्ति म अनलाइनमा आएर तपाईँलाई एकदमै होइन वाउ 38-40 जना युट्युबबाट हेर्दै हुनुहुन्छ भनेपछि 130 जना चाहिँ 20-25 देखि धेरै व्यक्तिहरू चाहिँ अन्त्यको दिनमा सचेत हुनुभएको छ। हालेलुया। अब तपाईँहरूको सपनाको विषयमा म थोरै चर्चा गर्न चाहन्छु। हामी छोटो प्रार्थना गरौँ अनि तपाईँको ड्रिम र तपाईँले देखेको सपनाहरूको बारेमा र के के देख्दाखेरि के के हो, फोन देखेको के हो, फोन नम्बर हान्दा डायल गर्दाखेरि कोही मान्छेको फोनै लागेको छैन, त्यस्तो के हो होइन, तपाईँले कसैलाई फोन गर्नको निम्ति फोन खोज्नुभयो, मोबाइल देखेको के हो, यो विषयमा सबै चर्चा गर्नेछौँ। हामी एक मिनट प्रार्थना गरौँ, सबैजनाले सेयर गर्नुहोस् ताकि युट्युबमा चाहिँ रहिरहेको छ यो चाहिँ मैले भने फेसबुकमा हाम्रो चाहिँ फेसबुक पेजमा चाहिँ यो डिलिट हुन्छ, त्यस कारण तपाईँले फेरि यसको अर्थहरू जान्न मन लाग्यो, तपाईँलाई कसैलाई यो बारेमा सेयर गर्न मन लाग्यो, भन्न मन लाग्यो, तपाईँको साथीहरूलाई भन्न सुनाउन मन लागेको छ भने होइन, यस सर्पले डसेको एट्याक भइरहेको छ है, सर्पले देखेको चाहिँ तपाईँलाई शत्रुहरूले एट्याक एक्युज गरेर दोष लगाउँदैछ। म आउनेछु त्यो कुराहरूमा। हामी थोरै प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ, उहाँले पठाउनु भएको सपनाहरूको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यस, हालेलुया। प्रभु येशू, हामी एक मिनट सबैले प्रार्थना गर्नेछौँ। अनि तपाईँले चाहिँ यो साँप देखेको के हो भन्दै हुनुहुन्छ, म आफूले जानेको र आफूले देखेको सपनाहरू पुरा भएको कुराहरू आशिषहरू म तपाईँलाई बाँड्नेछु। हालेलुया, thank you Jesus. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद। महिमा होस्, महिमा होस् प्रभु परमेश्वर, प्रशंसा होस् प्रभु परमेश्वर। प्रभु तपाईँको मानिसहरूलाई सचेत गराउनको निम्ति, चेतावनी दिनको निम्ति, खबरदारी गर्नको निम्ति, प्रभु प्रमोसन आउँदैछ र आशिषहरू आउँदैछ भन्नको निम्ति तपाईँले प्रभु आफ्ना छोराछोरीहरूसँग प्रभु दर्शन सपनाद्वारा कुरा गर्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। Thank you Jesus, thank you Jesus, thank you Jesus. Hallelujah. धन्यवाद, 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 धन्यवाद। Hallelujah, hallelujah. Thank you Jesus.
Hallelujah. Thank you, Lord Jesus. We give you praise. We give you praise. धन्यवाद, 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 धन्यवाद। प्रभुलाई महिमा गर्नेछौँ, प्रभुलाई महिमा गर्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। थुप्रैजनाले हेर्दै हुनुहुन्छ, खुसी लागेको छ। युट्युबबाट पनि थुप्रैजनाले हेर्दै हुनुहुन्छ। सेयर गर्नुहोस्, तपाईँको आफन्तहरूलाई सेयर गर्नुहोस्, तपाईँको विश्वासी मित्रहरूलाई सेयर गर्नुहोस्। अलिकति बोल्दाखेरि कतिपय कुराहरू अपूर्ण शब्दहरू आउँछ, किनभने म एकदमै होइन खुङ्खार प्रचारक होइन, तर म चाहिँ प्रयास गरिरहेको छु कि प्रचार गर्न। मेरो काम चाहिँ विशेष गरेर हिलिङ डेलिभरेन्सको सेवकाई हो होइन, एकदमै परमेश्वरले अद्भुत तरिकाले चलाउँदै हुनुहुन्छ। त्यसबाहेक कतिपय कुराहरू प्रोफेटिक कुराहरू चाहिँ जुन चाहिँ ड्रिम एन्ड भिजन, परमेश्वरले आखिरी दिनहरूमा म मेरो आत्मा मेरा मानिसहरूमा खन्याउनेछु। I will pour out my spirit upon all flesh, your young man shall see a vision, your daughter and son shall prophesy भनेर भनेको छ। सपनामा खानेकुरा खाएको, रोटी खाएको चाहिँ धेरै राम्रो। अब कस्तो खाना, चाउमिन, सडेको मासु होइन, विभिन्न कुराहरू खाँदै हुनुहुन्छ भने त्यो चाहिँ नेगेटिभ हो। हालेलुया। कुकुर भनेको झम्टिने, तपाईँलाई झम्टिने शत्रुहरू छ, ख्याल गर्नुहोला। तपाईँलाई एकदमै एट्याक गर्न खोजिरहेको छ। कुकुरले मौका हेरिरहेको छ झम्टिनको निम्ति, टोक्ने कुकुर होइन। त्यही भएर प्रभुले शास्त्री र फरिसीहरूलाई चाहिँ यो कुकुरहरू भन्नुभयो, शास्त्री र फरिसीहरूलाई चाहिँ कुकुरहरू भन्नुभयो, सुँगुर भन्नुभयो होइन। सर्प देख्दै हुनुहुन्छ, सर्पले टोकेको, सर्पले चाहिँ विशेष टोकेको देख्दै हुनुहुन्छ भने एक मिनट सबैले प्रार्थना गरौँ। हरि बलासी हान र बा सिखालिया रसा रिफा सोथ्रो कोरियाला बा समहान ट्रेभिलिया सोफ्राफिए थ्रोकोसिविहान रबाला र यसोथ्रो यसा। Thank you, Jesus. You are worthy. Worthy is the Lamb. Worthy is the Lamb. Worthy is the Lamb. Worthy is the Lamb. Thank you, Jesus. धन्यवाद येशू, धन्यवाद येशू। Thank you, Jesus. Worthy is the Lamb. Worthy is the Lamb. Jesus, you deserve the praise. Worthy is the Lamb. Worthy is the Lamb. Jesus, you deserve the praise. Worthy is the Lamb. Thank you, Jesus. प्रभु तपाईँको जनहरूलाई, तपाईँको मानिसहरूलाई अभिषेक गर्नुहोस्। Thank you, Jesus. Hallelujah. I give you praise, Master. I give you praise, Master. धन्यवाद येशू। I give you praise, Master. I worship you. Thank you, Jesus. Thank you, Father. Thank you, Holy Spirit. Cleanse us, Lord. हामी धेरै गडबडी गरेका हुन्छौँ प्रभु हाम्रो जीवनमा, धेरै प्रभु व्यर्थका कुराहरू गरिहिँड्छौँ। त्यस कारण हामीले राम्रो सपना देख्न सक्दैनौँ। तपाईँले ठहराउनु भएको, तपाईँले कुरा गर्न चाहनु भएको सपनाहरू हामीले प्रभु हामी देख्न सक्दैनौँ। हामीलाई क्षमा गर्नुहोस्। We messed up badly, Lord. Please forgive us, cleanse us. हाम्रो आँखाहरूलाई येशूको रगतले धुनको लागि बिन्ती गरौँ। हाम्रो मस्तिष्कहरू जुन कुरा क्याप्चर गरेको छ लामो समयदेखि, त्यही कुरा जुन चाहिँ हाम्रो मस्तिष्कमा गहिरो प्रकारले चाहिँ ठाउँ बनाएको छ, ती कुराहरूको निम्ति हामी पश्चाताप गरौँ। जुन हाम्रो जिब्रो, हाम्रो आँखा र हाम्रो मस्तिष्कमा जुन गहिरो कुराहरू, छाडा बोल्ने कुराहरू अनि विशेष अश्लील कुराहरू, नग्नता हेर्ने आँखा र विशेष सोचिराख्ने कुराहरूको निम्ति प्रभु येशूको रगत चाहिँ उपलब्ध छ। हिब्रूको पुस्तकले भन्दछ, येशूको रगतले हाम्रो विवेकलाई मरेका कामहरूबाट शुद्ध गर्दछ। तपाईँ कतिजना चुरोट खाने, ड्रग एडिक्ट, कतिजना सुर्ती सेवन गर्ने मान्छेहरू हुनुहुन्छ। तपाईँले आफ्नो दिमागमा येशूको रगत अप्लाई गर्न सुरु गर्नुहोस्, किनभने मरेका कामहरूबाट येशूको रगतले मात्रै छुटाउन सक्छ भनेको छ। येशूको रगत सामर्थ्य छ। त्यसकारण आफ्नो आँखाहरूमा अयुबले जस्तै बाचा बाँध्नुहोस्। कतिजना तपाईँहरूले मैले कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले आँखासँग बाचा बाँधेँ। त्यसकारण अयुबले धेरै ड्रिमहरू देख्थे, धेरै दर्शनका कुराहरू गरेका छन्। अयुब जस्तै भएर आउँ। In the name of Jesus. प्रभु प्रत्येकलाई प्रभु सहायता गर्नुहोस्। Thank you Lord. धन्यवाद येशू, धन्यवाद येशू। उचालिनुहोस्। युट्युबमा हेर्ने, फेसबुकमा हेर्ने प्रत्येकजनासँग तपाईँ रहनुहोस्। Thank you Jesus. धन्यवाद येशू, धन्यवाद। तपाईँको अभिषेक, आत्माको भरिपुरी र वचनको भरिपुरीमा अबको दिनहरूमा धेरैजनाले दर्शन देख्ने, स्वप्नदर्शी हुने कुराहरू प्रभु परमेश्वर ती तपाईँको वचनहरू चाँडै पुरा होस् प्रभु परमेश्वर। त्यो पुरा भइरहेको छ र अझै प्रभु महान रीतिले पुरा हुनेछ। त्यसकारण तपाईँको रगतले मात्रै हाम्रो विवेकलाई मरेका कामहरू मात्रै जुन चाहिँ गहिरो छाप बनेर बसेको छ हाम्रो मस्तिष्कमा, तपाईँको रगतले सबले पश्चाताप गर्दै आफ्नो आँखामा लागेका हरेक लेयर्सहरू, स्केल्सहरू खसोस् भनेर। किनभने पावलको चाहिँ पुरानो जुन प्रकारको दृष्टि थियो, जुन भ्युज, जुन चाहिँ उनले चाहिँ जुन प्रकारको पुरानो चाहिँ उनको शारीरिक आँखा मर्नुभन्दा अगाडि पाप्रा जस्तो कुराहरू केही झरेपछि उनले चाहिँ दर्शनहरू देख्न सुरु गर्छन्। त्यसकारण हाम्रो आँखामा लेयर्सहरू राखेको छ, लागेको हुनसक्छ संसारका कुराहरूले। हामीले आफ्नो आँखाहरूमा हात राखेर, शिरहरूमा हात राखेर यस समय प्रार्थना गर्न सुरु गरौँ। कतिजनाले भर्खरै कतिजनाले केही कुराहरू देख्न सुरु गर्नुहुनेछ, रुखहरू देख्न सुरु गर्नुहुनेछ। पवित्र आत्माले कतिजनालाई छुँदै गर्दा कतिजनाले अहिले नै कतिजनाको तपाईँहरू दर्शनहरू देख्न सुरु गर्नुहुनेछ, तपाईँको फ्युचरहरू देख्न सुरु गर्नुहुनेछ। आजको दिनबाट म प्रार्थना गर्दछु। हालेलुया। रोसोरिया हाट्राकुबियासा महान रिबिलियासा। आफ्नो आँखामा येशूको रगत अप्लाई गर्नुहोस्। यो सेवामा रहन्जेलसम्म तपाईँ त्यो गरिराख्नुहोस्। मेरो आँखालाई तपाईँको रगतमा डुबाउँदछु, मेरो गिदीलाई तपाईँको रगतमा चोपल्दछु, यस मेरो जिब्रोमा तपाईँको रगत लगाउँदछु। किनभने मरेका कामहरू मेरो विवेकमा रहिरहेको कारणले प्रभु मैले दर्शनहरू देख्न सक्दिनँ यो आखिरी दिनहरूमा। त्यसकारण येशूको रगत अप्लाई गरिराख्नुहोस्। Apply the blood, apply the blood, apply the blood all over, all over the viewers in the name of Jesus. Thank you Jesus. Wow, युट्युबबाट पनि थुप्रैजना झन् हेर्दै हुनुहुन्छ, खुसी लागेको छ। युट्युबमा उनीहरूको जीवनमा येशूको रगत अप्लाई गर्दछु, येशूको ब्लड अप्लाई गर्दछु, येशूको ब्लड अप्लाई गर्दछु। Thank you Jesus. I give you praise Master, I give you praise. सबले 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 मैले जे भनेको छु, मेरो आँखामा लागेका लेयर्सहरू, स्केल्सहरू खस्न सुरु गरोस्। आँखामा लागेका स्केल्सहरू खस्न सुरु गरोस्। Thank you Lord. Hallelujah. मैले भन्दैछु तपाईँले सपनामा रुख देख्दै हुनुहुन्छ, एकदमै राम्रो सङ्केत हो। अझ त्यसमा फल र हाँगाहरू देख्नु चाहिँ अघि बाइबलको वचन अनुसार त्यो चाहिँ एकदमै राम्रो कुरा हो, रुखको फलहरू। Thank you Lord, प्रभु येशू मसीहको नाममा। त्यसकारण तपाईँले त्यो परमेश्वरको ड्रिमहरू देख्न चाहन गर्नुहुन्छ, परमेश्वरले ठहराउनु भएको दर्शन भिजनहरू देख्न चाहनुहुन्छ भने पहिलो कुरा पवित्र आत्माले भरिने, वचनले भरिने, त्यसपछि येशूको रगत प्रयोग गरेर, येशूको रगत अप्लाई गरेर आँखामा भएका स्केल्सहरू चाहिँ हटाउने। स्केल्स भनेको पावलको जस्तो हैन देख्ने हुनको लागि शारीरिक आँखा चाहिँ मर्नुपर्छ आत्मिक आँखा खोलिनको निम्ति। हालेलुया। यस, हालेलुया। यहाँ थुप्रैले सपनाको कतिजना मैले देखेको दर्शन सपनाहरू जुन चाहिँ मैले जानेका कुराहरू छ हैन, त्यो आधारमा चाहिँ र बाइबल अनुसार मैले तपाईँहरूको कतिपय ड्रिमहरूलाई चाहिँ इन्टरप्रेट गर्ने कोसिस गर्नेछु। तपाईँले कतिजनाले खसेको सपना देखे, रुख भाँचेर खसेको सपना देखे भन्दै हुनुहुन्छ भने केही कुरा तपाईँको जीवनमा लुज हुँदैछ, तपाईँको जीवनमा केही कुरा चाहिँ खोसिँदैछ हैन। तपाईँको आत्मिक जीवन चाहिँ एकदमै हैन, तपाईँ स्ट्रङली आत्मिक रूपमा चाहिँ हिँड्न सक्नु भएको छैन। तपाईँको हरेक क्षेत्रमा चाहिँ एकदमै तपाईँले डिक्रिज देख्नुहुनेछ। त्यस कारण खसेको सपना त्यति राम्रो सङ्केत होइन। तपाईँ खसेको सपना होइन राम्रो होइन। बसबाट खसेको भन्दै हुनुहुन्थ्यो अघि कतिजनाले, त्यो पनि राम्रो सङ्केत होइन। बसको अर्थ प्रायः जसो मध्यम प्रकारको सेवकाई। जम्बो जेट देख्नुभयो भने विशेष प्रकारको माथि हैन, माथि उडिरहेको जम्बो जेट देख्नुभयो भने चाहिँ त्यसको अर्थ हुन्छ तपाईँ ठुलो मिनिस्ट्रीभित्र हुनुहुन्छ, ठुलो मिनिस्ट्री प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ। यस, तपाईँ खस्नु भएको अघि भन्दै हुन्थ्यो कतिजना मैले खसेको देखेको छु। खसेको चाहिँ राम्रो सङ्केत होइन। त्यो नहुनको निम्ति, किनभने परमेश्वरले अयुबको पुस्तकमा भन्नुभयो बेचैनी, रातका सपनाहरूमा बेचैनी आउँछन् भनेको छ। त्यो बेचैनी आयो भने तपाईँले त्यो हुन नदिनुको निम्ति प्रार्थना गर्ने, घुँडा टेक्ने हो। हालेलुया। यस, बच्चा देखेको अर्थ, आमेन। मैले रुख माथि माथि उडेको सपना देखेको थिएँ। ओके, उडेको त धेरै राम्रो हो। उडेको भनेको तपाईँ उडेर खस्नु भएको, पछारिनु भएको हो भने कतिपय उडेको घमण्ड पनि हुन्छ। उडेकोले खासै घमण्ड हुँदैन। तपाईँ बाइकमा उड्नु भएको छ भने त्यो चाहिँ घमण्ड हो। बाइकले जहिले पनि त्यो चाहिँ घमण्डको सवार हो।
तपाईँ बाइकमा उडेको, मैले धेरैचोटि बाइकमा उडेको, मैले वास्तवमा बाइक राम्रोसँग चलाउन आउँदैन, तर हरेक समय म बुलेट बाइकमा चर्को चर्को आवाजमा चाहिँ बुलेट बाइकमा उडिरहेको सपनाहरू देख्दै गर्थेँ। अनि मैले एक दिन परमेश्वरसँग कुरा गरेँ, प्रभु यसको अर्थ के हो? यसको अर्थ चाहिँ घमण्ड भन्ने हुन्छ र सानो चाहिँ मिनिस्ट्री भन्ने पनि हुन्छ, थोरै सीमित मिनिस्ट्री भन्ने पनि, बस, एरोप्लेन, ठुलो सेवकाई, एरोप्लेन, जम्बो जेट होइन, धेरै मान्छेहरूको भिड प्रायः जसो देखिरहन्छ। यसको अर्थ के होला? भिडहरू अब कस्तो प्रकारको भिड देख्नुहुन्छ? भिडले के गर्दैछ? भिडले प्रशंसा गाइरहेको छ कि भिडमा नराम्रो फिल त कुराहरू भइरहेको छ? भिड देख्नुभयो हाम्रो गुरुआमाले, मेरो वाइफले, अनि त्यो भिडमा चाहिँ एकदमै त्यहाँनिर केटाकेटी होइन, केटी केटी विवाह गरिरहेको अनि केटाकेटा विवाह गरिरहेको चाहिँ त्यस्तो भिड देख्नुभयो। अनि त्यहाँबाट उहाँ चाहिँ उम्केर आउनुभयो। त्यस्तो ठाउँमा चाहिँ आफूलाई देख्नु भएको थियो। अनि त्यो एकदमै डरलाग्दो कुरा हो। भिड कस्तो प्रकारको, त्यो माहौलले तपाईँलाई चाहिँ, त्यो भिडले तपाईँलाई त्यहाँ चाहिँ उकुस मुकुस गराउँदैछ, तपाईँको त्यहाँ अनुसार तपाईँको हृदयमा के चाहिँ भित्र हानिदिएको छ त्यो सपनाले, त्यही अनुसार हुने गर्छ। तपाईँलाई बेचैनी बनाएको छ त्यो भिडले भने राम्रो सङ्केत होइन। हालेलुया। मैले साइकल चलाएको सपना देख्छु पास्टर बा, राम्रो हो, तपाईँको यात्रा सुरु हुँदैछ होइन, यात्रा सुरु हुँदैछ, तपाईँको आत्मिक यात्राहरू सुरु हुँदैछ। सेतो बादल मेरो टाउको माथि, वाउ ग्लोरी हो चाहिँ, यो चाहिँ तपाईँले प्रार्थना गर्नुहोस्। हालेलुया। अनि म फोनको कुरा गर्दै थिएँ, तपाईँले सुन्नुहोस्, एकदमै डर लाग्यो। यो चाहिँ 100% मेरो जीवनमा दुईवटा चाहिँ घटेको छ, एउटा चाहिँ घटेको छ। तपाईँले सपनामा फोन लिनुभयो, अनि फोन लिएर तपाईँले कसैलाई फोन गर्न चाहनुभयो, तर त्यो फोन नम्बरमा तपाईँले त्यसको नम्बर भेट्नु भएन भने ठुलो ट्रेजिक घटना हुँदैछ, त्यो मान्छे तपाईँको जीवनबाट जाँदैछ। सुन्नुहोस् है, कतिपय डाइरेक्ट इन्टरप्रेट हुँदैन। तपाईँले फोन त्यसो देख्नु भएको छ भने तपाईँले त्यो हुन नदिनु। जस्तै तपाईँको श्रीमानलाई तपाईँले चाहिँ फोन चाहिँ गर्न खोज्नुभयो अनि फोन खोज्दै गर्दाखेरि फोन नम्बर कहीँ पनि भेटाउनु भएन भने भेरी डेन्जर, भेरी डेन्जर। यो चाहिँ धेरैजनाको जीवनमा पुरा भएको छ र मेरो जीवनमा पनि स्टाफहरू जाँदाखेरि मैले कोही व्यक्तिलाई फोन गर्न चाहन्छु अनि त्यो व्यक्तिलाई मैले फोन गर्नको लागि फोन लगाइरहेको हुन्छु, लगाउन खोजिरहेको हुन्छु, तर मेरो मोबाइलमा चाहिँ उसको नम्बर हुँदैन। है, बी केयरफुल। तपाईँको खास मान्छे हो भनेदेखि त्यो जानेवाला छ, तपाईँले नम्बर भेटाउनु भएन, दुष्टले त्यो तपाईँलाई ठुलो ट्रेजेडिक घटनाबाट लिएर जाँदैछ। Be careful. है, फोन नम्बर तपाईँले फोन लिनुभयो होइन, फोन नम्बर तपाईँले उसको पाउनु भएन र फोन गर्नै पाउनु भएन भने कोही व्यक्ति तपाईँको जीवन, त्यो व्यक्ति सम्बन्धित व्यक्ति तपाईँको जीवनबाट जाँदैछ। है, स्कुल देखेको त मैले तपाईँलाई पहिला धेरैचोटि भनिसकेको छु। फोनमा त्यस्तो हो, फोन आएको चाहिँ राम्रो कुरा हो। अब कस्तो कस्तो त्यो फोनले तपाईँलाई कस्तो बोलाइरहेको छ, के को लागि बोलाइरहेको छ होइन, कोही डिमोनिक फोन हुनसक्छ, कोही राम्रै मान्छेको फोन हुनसक्छ होइन। फोन आएको सपनाको अर्थ हुन्छ है, सपनाको अर्थ रोटी खाएको मैले भन्दैछु नि, गिदोनले रोटीको बारेमा सपना देख्छन् गिदोनले भन्नाले गिदोन जुन लडाइँमा जानुपर्ने हुन्थ्यो। अनि साँप चाहिँ विशेष गरेर तपाईँको लागि धेरै दोष लगाउने मान्छेहरू छ। साँप देखिराख्नु भएको छ भने शैतान हुँदैन, त्यो डाइरेक्ट शैतान व्यभिचार हुँदैन। हाइनाज देख्नु भएको छ, हाइना भन्ने जनावर देख्नु भएको छ भने तपाईँको वरिपरि चाहिँ जाली आफन्तहरू छन्। हाइना भनेको के भन्छ त्यसलाई नेपालीमा, कुन जनावर भन्छ हाइना? त्यसलाई तपाईँले मार्नुभयो भने तपाईँको वरिपरि त्यस्तो जाली मान्छेहरू हुँदैनन् जसले चाहिँ तपाईँलाई ठिक्क चाहिँ पार्छन्, आफन्त बनेर बस्छन्। आफन्तहरू पनि तपाईँको लागि खिलाफमा आइरहेको हाइना है। मेरो चाहिँ मिसेसले अस्ति हाइना मार्दै हुनुहुन्थ्यो, अनि त्यो सम्बन्धित व्यक्ति वास्तवमा त्यस्तै नै थियो, एकदमै जाली मान्छेहरू, एकदम हाइना भनेको जनावर तपाईँले डिस्कभरी च्यानलमा, नेसनल जियोग्राफीमा देख्नुहुन्छ। सर्पले घेरेको भनेको शत्रुहरू धेरै छन्, तपाईँले दोष लगाउने मान्छेहरू धेरै छन्, के के भनिदिने मान्छेहरू छन्। बी केयरफुल, त्यस्तो नहुनको लागि प्रार्थना गर्नुहोस्। माथि उडेको, उडेर खसेको चाहिँ धेरै नराम्रो, उडेको हो भनेदेखि तपाईँको आत्मिक जीवनमा एकदमै राम्रो हो त्यो चाहिँ है। गुरुबा माथि उडेको र पहाडहरू, ओके, नारायणी पुल देखेको के होला गुरुबा भन्दै हुनुहुन्छ। ओके, तपाईँहरू आत्मिक रूपमा लिफ्टअप हुँदै हुनुहुन्छ, आत्मामा बढ्दै हुनुहुन्छ। हालेलुया। डाँडा देखेको, कस्तो डाँडा? नाङ्गो डाँडा देख्दै हुनुहुन्छ। डाँडा एकदमै उराठ देख्नु भएको छ कि एकदमै त्यो चाहिँ मनोमोहक देख्नु भएको छ? त्यो चाहिँ परमेश्वरको डाँडा, माउन्टेन। यशैयाको पुस्तक अनुसार माउन्टेनले राम्रो सङ्केत गर्दछ। कोही कोही अब धेरै नेगेटिभ र मरेको माछाहरू भनेको चाहिँ माछा भन्ने बित्तिकै आत्माहरू भन्ने हुन्छ। धेरै चर्चका मान्छेहरू चाहिँ अब आत्मामा उनीहरू चाहिँ सुक्दैछ। हालेलुया। सानो बच्चा लिएको देखियो, के होला? स्कुल देख्दै हुनुहुन्छ, बच्चाहरू देख्दै हुनुहुन्छ भने तपाईँ आत्मिक रूपमा बच्चा हुनुहुन्छ, होइन? कलेज देख्दै हुनुहुन्छ, ग्रेजुएसन भएको कलेजमा देख्दै हुनुहुन्छ भने तपाईँको एकदमै आत्मिक रूपमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ र तपाईँ एकदमै होइन आत्मिक लेभलमा नै ग्रेजुएसन गर्दै हुनुहुन्छ। स्कुल तपाईँले खालि आफ्नो स्कुलहरू देख्नुहुन्छ, जहाँ पढेको लेखेको देख्नुहुन्छ, होइन? त्यो चाहिँ तपाईँ आत्मिक रूपमा बच्चा हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भन्ने कुरा हो। आकाशबाट आगो झरेको चाहिँ यो चाहिँ धेरैजनाले देख्नुहुन्छ। म पनि अचम्मै यसको चाहिँ सबै मलाई थाहा हुँदैन, जति कुराहरू थाहा भएको छ। ग्रिन ट्री देखेको एकदम राम्रो, ग्रेस कुँवर एकदम राम्रो। ट्री मात्रै देखेर भन्दा पनि त्यसमा पातहरू, फुलहरू, फलहरू लागेको छ र त्यो फलबाट तपाईँ खाँदै हुनुहुन्छ भने 100%, किनभने अघि हामी पढ्दै थियौँ फारोको नोकरले दाखबारी देख्दै थियो, रुख देख्दै थियो। यशैयाको पुस्तकबाट अघि हामी पढ्दै थियौँ। Hallelujah. Mercy Bhandari, okay rice, okay rice र गहुँ देखेको राम्रो है, धेरै राम्रो। गहुँ, स्पेसली गहुँ, बाइबलमा धेरै चामल भन्दा पनि गहुँ लेखेको छ। गहुँहरू देख्दै हुनुहुन्छ भने त्यो पनि धेरै राम्रो हो त्यसको चाहिँ। ओके, सबैको अर्थ मलाई थाहा हुँदैन, त्यस कारण तपाईँले बाइबल अनुसार आज मैले सुरुदेखि, त्यस कारण यो वचन फेरि सुरुदेखि हेर्नुहोस्। तपाईँ भर्खर आउनुभएको कतिजना हुनुहुन्छ, सुरुदेखि हेर्नुहोस्, थुप्रैजना अहिलेसम्म हुनुहुन्छ। हालेलुया। त्यस कारण तपाईँले देखेको सपनाहरूको अर्थ र मैले भने कतिपय सबै सपनामा तपाईँ भर नपर्नुहोस्। दर्शनहरू चाहिँ एकदमै परमेश्वरबाट आएको छ, त्यो चाहिँ एकदमै एकदमै पक्का हुन्छ। त्यसले तपाईँलाई भित्रपट्टि स्योर गराउँदछ, यो चाहिँ पक्कै दर्शन हो, यस मुताबिक नै परमेश्वरले मलाई लानुहुनेछ भन्ने चाहिँ दर्शनले चाहिँ तपाईँलाई कन्फर्म बनाउँछ। तर सबै सपनामा भर पर्ने होइन, किनभने धेरै कल्पना र धेरै व्यर्थका सपनाहरू हुन्छन् र डिमोनिक सपनाहरू हुन्छन्। त्यही भएर कतिपय सबै यहाँ कतिपय लेखेका सपनाहरूले अर्थ राख्दैन है। कोही कोही यस्तो सपनाहरू हुन्छ जुन सपनामा यस। हालेलुया। आशा छ तपाईँहरू धेरैजना आशिषित हुनुभएको छ परमेश्वरको आत्माले। रोटी टुक्रा टुक्रा भएको के हो? ओके, रोटी टुक्रा टुक्रा भएको देख्नु भएको छ भने रोटी टुक्रा टुक्रा, रोटीको अर्थ विजय हो, तर अलिकति विजय हुनलाई गाह्रो भइरहेको छ है। रोटी, सिङ्गो रोटी चाहिँ एकदम तपाईँले लिँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ भने त्यो राम्रो एकदमै। तपाईँको चाहिँ रोटी देखेको, गहुँ देखेको सपनामा धेरै राम्रो, गहुँ बारी देखेको धेरै राम्रो हो। हालेलुया। ओके, धेरै म जान्ने पनि होइन। फोन नम्बर लिएको चाहिँ के हो गुरुबा भन्दै हुनुहुन्छ। ओके, फोन नम्बर तपाईँले, मैले भने फोन नम्बर, नम्बर सम्बन्धी धेरै नम्बरमा तपाईँले त्यो कुरा गर्न पाउनु भएको छैन भने त्यो व्यक्ति तपाईँबाट टाढा हुँदैछ। यस, तपाईँले आफैले मरेको देख्दै हुनुहुन्छ भने तपाईँ कतिपय त्यसको पोजिटिभ हुन्छ है। तपाईँ शरीरमा चाहिँ शारीरिक कुराहरूमा मरेर अनि तपाईँ चाहिँ आत्मामा बढ्दै हुनुहुन्छ भन्ने चाहिँ सङ्केत हुन्छ। हालेलुया। यस, धेरै सपनाको अर्थहरू छ। तपाईँ आफैले वचन अनुसार बाहिर नजानुहोस्। जस्तै बाहिरको सपनामा के हुन्छ भने त्यो कुरामा विश्वास गर्छन्। धेरै मासु देख्नाले धेरै पैसाहरू आउँछ। मासु, सुँगुर बङ्गुरको मासु रातभरि देख्यो भने थुप्रै पैसा आउँछ भन्ने विश्वास गर्छ। विशेष कोरियातिर एकजना कोरियन मिसनरी हुनुहुन्थ्यो, उहाँले पहिला विश्वासी हुनुभन्दा अगाडि धेरै बङ्गुरको मासु मात्रै देख्ने, वास्तवमा उहाँले चाहेर होला। अनि त्यहाँ चाहिँ वर्षको एकचोटि लटरी खेलाइँदो रहेछ। लटरी भनेको त्यो नेसनल रूपमा एउटा चाड हुँदो रहेछ। अनि त्यो चाडमा चाहिँ एउटा चाहिँ चिट्ठा भाग्य के भन्छ उनीहरूले अजमाउने चाहिँ एउटा ल भाग्य अजमाउनुहोस् आफ्नो लागि भनेर नेसनल चाहिँ एउटा गेम हुँदो रहेछ। त्यो गेममा चाहिँ एकजना व्यक्ति विजेता हुन्छ। त्यो व्यक्तिले चाहिँ झन्डै होइन 50 करोड कोरियन हो कि अब अमेरिकी डलर उसले पाउँछ अरे 50 करोड। एउटा मान्छेले पाएछ, हाम्रो मिसनरीको चाहिँ, हाम्रै मिसनरीको नजिकको मान्छेले। अनि उसले भन्दै थियो हैन। अनि त्यहाँको न्युजहरूले चाहिँ सपनामा विश्वास गर्ने रहेछ। न्युजहरूले सोध्दै थियो, यो यत्तिका धेरै पैसा पाउनु अगाडि तपाईँले आज कस्तो सपना देख्नु भएको थियो भन्दै गर्दाखेरि मैले त बङ्गुरको मासु काट्दै खोरभित्र हाल्दै गरेको देखेको थिएँ, हैन। 50 करोड चाहिँ जित्नु अगाडि है। कोरियामा बस्नेहरूलाई थाहा होला, त्यो वर्षको एकचोटि आउने चाड। तपाईँहरू कोरियाबाट हेर्दै हुनुहुन्छ भने हाम्रो धेरैजना कोरियाबाट हुनुहुन्छ। त्यो चाडलाई के भन्छ त्यो चाहिँ हैन, लकी ड्र गर्ने, भाग्य अजमाउने भनेर गर्छ। हामी विश्वासीहरूले त्यस्तो कुरामा विश्वास गर्नु हुँदैन। लकी ड्रमा विश्वास नगर्नुहोस्। भाग्य अजमाउन हामीलाई अनुमति दिनुभएको छैन परमेश्वरले, हैन। लटरी विदेश जाने दाजुभाइहरूले गर्नुहुन्छ यो चाहिँ, हैन। पैसा कमाउन काम गर्न अल्छी लाग्छ अनि लटरीमा पैसा, हैन, त्यो शैतानले तपाईँको जीवनलाई बर्बाद गर्नको निम्ति हामीले लकी ड्र, भाग्य अजमाउने, हैन, चिट्ठा, लटरीहरूमा चाहिँ कहिले पनि भरोसा गर्नु हुँदैन हामी विश्वासीहरूले। त्यसकारण हामी विश्वासीहरूलाई परमेश्वरले त्यो प्रकारको ड्रिम दिनुहुन्छ जुन चाहिँ ड्रिम सपनामा, सरी बाइबलमा उल्लेख गरेको छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यसकारण सबैको ड्रिमहरू, मैले भने सबै ड्रिमहरू चाहिँ, कतिपय ड्रिमहरू चाहिँ शरीरलाई फिल्थ बनाउने, शरीरलाई दूषित, यहूदाको पुस्तकले 8 भनेको छ नि त, सपना देख्ने र दूषित पार्ने कुराहरू हुन्छ। त्यसकारण आफैले छुट्याउनुहोस् आजको वचन अनुसार। ओके, म आजलाई यति नै गर्न चाहन्छु र शनिबार हामी भेट हुनेछौँ। भोलि चाहिँ हामी विशेष परमेश्वरको जन, एकदमै जेन्युन परमेश्वरको जन चाहिँ भोलि जुम मिटिङमा आउँदै हुनुहुन्छ तपाईँ, हैन। कतिजना चाहिँ भोलि 6 बजे इन्डियाको 7, हाम्रो नेपाली 7 बजे चाहिँ उहाँ चाहिँ पास्टर अगुवाहरूको लागि भोलि चाहिँ म त्यहाँ बिजी हुन्छु। पर्सि पनि सायद म त्यहीँ बिजी हुन्छु। भोलि चाहिँ विशेष पास्टर जन अनुसुके चाहिँ जुम मार्फत मिटिङ गर्दै हुनुहुन्छ इन्डियाबाट, अनि त्यो मिटिङमा चाहिँ म जाँदैछु। त्यस कारण 2 दिनमा आत्माले भरिएर तपाईँहरूको लागि प्रार्थना गर्न म आउँदैछु आइतबार सोमबारदेखि। अनि म फास्टिङ प्रेयरमा छु तपाईँहरू कतिजनाको लागि, र तपाईँहरू पनि यहाँ एकदमै प्रार्थनामा बस्नुहोस्। सुन्नुहोस्, ग्रेसको समय छैन है अहिले पहिलाको जस्तो। प्लिज प्रार्थना गरिदिनुहोस्, होइन। कति धेरै एट्याकहरू भएको छ कि म दिनभरि हेर्नै सकेको छैन कतिजनाको प्रार्थनाको विषयहरू। My God, हाम्रो 3 वर्षसम्मको प्रयास सबै पानीमा मिलेको जस्तो लाग्छ। कति धेरै कष्टमा हुनुहुन्छ मान्छेहरू, कति धेरै आत्मिक रूपमा शून्यतामा हुनुहुन्छ। त्यसकारण प्रार्थनामा एकदमै यसरी लाग्नुहोस् कि घसेट्नुहोस्। यो समय त्यो नगरे पर त अबको समयमा 2023 जुन परिस्थितिहरू आउँदैछ, जुन महँगी, जुन प्रकारको चाहिँ क्राइसिसहरू आउँदैछ, जुन प्रकारको फिनोमेनाहरू आउँदैछ, डिजास्टरहरू आउँदैछ, त्यतिखेर ग्रेस हुँदैन प्रियहरू। अनुग्रह, प्रभु प्लिज एक मौका, अझै पनि केही 1-2 महिना यताउता म देख्दैछु सम्भावना छ। त यो 1 महिनासम्ममा मेरो प्रार्थना हो, तपाईँहरू जतिजना फलोवर्स हुनुहुन्छ तपाईँ प्रार्थनामा पुस इट, आफूलाई पुस गरिराख्नुहोस्, प्रार्थनामा घसेट्नुहोस्। यो समय जति सक्नुहुन्छ, 1 घन्टा होइन, 1 घन्टाको प्रार्थना केही पनि होइन भन्छु म। हाम्रो गुरुबाको होइन, गुरुबा होइन, उहाँ चाहिँ प्रेरित हुनुहुन्छ। एकजना प्रेरितले भन्नुहुन्छ घोडे आन्दोलन, घोडे आन्दोलनमा जानुपर्नेछ। उहाँको भाषामा है नि, प्रार्थनालाई घोडे आन्दोलन भन्नुहुँदो रहेछ। घोडे आन्दोलन भनेको चाहिँ घोडामा जसै जान्छौ नि, घोडे आन्दोलनले के काम गर्छ चाहिँ शैतानको टाउकोलाई दुलोभित्र छिराएर लात्ताले दिएको त्यही गर्नेलाई घोडे आन्दोलन भनिन्छ भनेर व्याख्या गर्नुहुन्थ्यो। एकदमै मजा लाग्यो। यस, प्लिज यो समय हाम्रो मात्रै प्रार्थना र हाम्रो मात्रै कभरिङले केही हुँदैन। प्लिज, अवस्थाहरू एकदमै नाजुक छ, के हुँदैछ अचम्म नपर्नुहोस्, केवल आफूलाई घसेट्नुहोस् यो समय प्रार्थनामा। मेरो आग्रह छ। ग्रेसको, जसले ग्रेस टिचिङ गर्छ प्लिज त्यतातिर नजानुहोस्, अझै पनि टाइम छ। जसले राम्रो प्रोफेसाइ गर्दै हुनुहुन्छ, जसले चाहिँ आउने दिनहरू शान्तिमा छ, यो हुँदैछ होला। कतिपय मैले भन्न खोजेको लाइट पनि आउँदैछ नि त, तर त्यो लाइटभित्र प्रवेश गर्नेहरू चाहिँ बुद्धिमती स्त्रीहरू हुन्। हेर संसारलाई अँध्यारो र मानिसहरूलाई घोर अँध्यारोले छोपिरहेको छ, तर परमप्रभु त माथि चम्कनुहुनेछ। त्यही व्यक्ति चम्कनेछ जो यतिखेर प्रार्थनाको जीवन जिइरहेको छ, जो घन्टौँसम्म अन्य भाषा र आराधना गरेर समय बिताउँछ, जो चाहिँ संसारमा अल्मलिरहेको छैन। त्यही कारणले यहाँ यति होइन, कतिजनाको त रुवाबासी थियो हिजो, म अचम्मै परेँ। ओ my God, दुःख कष्टहरू देख्दाखेरि यति होइन मन टुक्रेर आउँछ। प्लिज यो समयमा हामी तपाईँलाई यो एक महिना, मेरो चाहिँ यो एक महिना तपाईँहरूलाई तयार गर्ने, जतिजना तपाईँहरू मलाई अरू पनि तपाईँहरू आउन सक्नुहुनेछ। हामीले पवित्र आत्माको सेवा गर्दैछौँ। यो एक महिना प्रभुले मलाई भन्नुभएको छ, एक महिना, एक महिनाको लागि प्रत्येकजना होइन लाई तिमीले यो कुरा भनिराख, उनीहरूलाई प्रार्थनामा हङ्गर बनाऊ, उनको जीवनमा प्रार्थनाप्रति एउटा होइन हङ्गर आओस्।